नमस्कार सम्पूर्ण साथीहरू, सम्पूर्ण साथीहरूमा स्मार्ट जीकेको फेसबुक लाइभमा जति पनि साथीहरू उपस्थित हुनुहुन्छ सम्पूर्ण साथीहरूमा welcome गर्दै म मदन भण्डारी तपाईहरुको जीके प्रशिक्षक। आजको क्लास चाहिँ सुरु गरौँ साथीहरू। आजको क्लास हाम्रो छ साथीहरू नेपालको भूगोल। नेपालको भूगोल भन्ने विषयवस्तु छ। साथीहरूले धेरै पटक पढेको विषयवस्तु र जति पढे पनि नसकिने एउटा कन्टेन्ट, एउटा टपिक भनेको नेपालको भूगोल। यसमा पढ्नुपर्ने विषयवस्तु धेरै छ। म साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, जति पनि साथीहरू जोइन हुनुभएको छ, आफ्ना जति पनि साथीहरू जसले चाहिँ लोकसेवाको तयारी गर्नुभएको छ, चाहे संस्थानतर्फको होस्, चाहे निजामतीतर्फको होस्, चाहे सुरक्षा निकाय अथवा ब्याङ्किङतर्फको, बढीभन्दा बढी साथीहरूलाई तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ है। अब हामी पब्लिक उपस्थित भइसकेका छौँ, तपाईँहरूले बढीभन्दा बढी साथीहरूलाई सेयर गरेर यो ज्ञान भन्ने कुरा साथीहरू जति बाँड्न सकिन्छ त्यति राम्रो हुन्छ। यो कुरा साथीहरूले पक्कै बुझ्नु भएको छ। अब नेपालको भूगोलबाट पढ्ने विषयवस्तु के के, सबभन्दा पहिले तपाईँहरूले कन्टेन्ट हेर्नु होला, भनेको सिलेबस। तपाईँहरूको सिलेबस हेर्नुहोस्, त्यो सिलेबसमा पढ्नुपर्ने कुराहरू के के छन् त्यो हरेक कुरा पढ्नु पर्यो। जस्तो तपाईँहरूले अब भौगोलिक रूपमा नेपाललाई हिमाल पहाड तराईमा विभाजन गरिन्छ, हिमाल पहाड तराईको मात्रै पढेर भएन, प्रदेशका कुराहरू छन्, नदीनालाका कुराहरू छन्, हेर्नुहोस् है। अनि त्यसै गरेर पोखरी ताल तलाईका कुराहरू छन्, राष्ट्रिय निकुञ्जका कुराहरू छन्, नदीका उद्गम स्थलका कुराहरू छन्, तिनीहरूको नाम के हो, यी विविध विषयवस्तुहरू छन्। त्यही भएर तपाईँहरूले एउटा पर्टिकुलर भन्दा पनि त्यो नेपालको भूगोलभित्रका हरेक त्यो खण्ड, सब खण्डमा वर्गीकरण गरेर हरेकबाट इम्पोर्टेन्ट कुराहरू चाहिँ पढ्नै पर्यो। अब विश्व मानचित्रमा नेपालको अवस्थिति के छ भन्ने कुरा हामी फर्स्टमा पढ्छौँ, हेर्नुहोस् है। अब त्यो कुरा पढ्नु पर्यो सबभन्दा पहिले साथीहरू। अब नेपालको भूगोल पढ्दाखेरि नेपालको अवस्थिति कहाँ छ त, हेर्नुहोस् है, विश्व मानचित्रमा नेपालको अवस्थिति कहाँ छ त्यो कुरा पढ्न आवश्यक छ। अब देशान्तर रेखाले साथीहरू पृथ्वीलाई पूर्वी गोलार्ध र त्यसै गरी पश्चिमी गोलार्धमा विभाजन गर्छ भने अक्षांश रेखाले पृथ्वीलाई दुई भागमा, उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा विभाजन गर्छ। अब नेपाल हेर्नुहुन्छ भने भूमध्य रेखाभन्दा माथि छ, त्यही भएर हामी यसलाई उत्तरी गोलार्धमा भन्छौँ। उत्तरी गोलार्ध भन्नुको अर्थ के हो भन्दा भूमध्य रेखा। विश्व मानचित्र पढ्दाखेरि हामी अक्षांश रेखा भूमध्य रेखा पढ्दा अझ मजाले पढ्छौँ। अब भूमध्य रेखा 0 डिग्री अक्षांश रेखालाई हामीले भूमध्य रेखा भन्ने गर्छौँ। त्यो भूमध्य रेखाभन्दा नेपाल साथीहरू माथि छ, त्यही कारणले गर्दा नेपाल उत्तरी गोलार्धमा अवस्थित छ। हेर्नुहोस् त, नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? नेपाल चाहिँ पृथ्वीको उत्तरी गोलार्धमा अवस्थित छ। अब नेपाल कुन महादेशमा पर्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। नेपाल एसिया महादेशमा पर्छ। जम्मा महादेशहरू कति छन् साथीहरू? जम्मा महादेशहरू 7वटा महादेश छन्। त्यो 7वटा महादेशमध्ये नेपाल चाहिँ अब एसिया महादेशमा पर्ने राष्ट्र हो। नेपालका छिमेकी राष्ट्र भनेका हाम्रा दुई विशाल शक्तिशाली राष्ट्रहरू छन्, भारत र चीनको बिचमा पर्छ। नेपालको उत्तरी सिमाना हेर्नुहुन्छ भने नेपालको उत्तरी सिमाना एकपटक म्याप हेर्नु होला। नेपालको उत्तरी सिमाना चीनसँग जोडिएको छ, चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको छ भने त्यसै गरी दक्षिणतर्फको अनि पूर्व र पश्चिमतर्फको सिमाना भारतका विभिन्न प्रान्तहरूसँग, विभिन्न प्रोभिन्सहरूसँग जोडिएको छ। त्यही कुरा लेख्छौँ हामी। हेर्नुहोस् त, नेपालको उत्तरी सिमाना चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको छ। त्यसै गरी पूर्वी सिमाना, पश्चिमी सिमाना र दक्षिणी सिमाना चाहिँ भारतका विभिन्न प्रान्तहरूसँग जोडिएको छ। अब क्षेत्रफलको आधारमा नेपाल चाहिँ भारतभन्दा कति गुणा सानो छ, त्यसै गरी चीनभन्दा चाहिँ कति गुणा चाहिँ सानो छ भन्ने कुरा पनि जान्न आवश्यक छ। हेर्नुहोस् है। ल, म साथीहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू जति पनि साथीहरू उपस्थित हुनुभएको छ सम्पूर्ण साथीहरूले बढीभन्दा बढी चाहिँ सेयर गर्नु होला है त। ल हेर्नुहोस् त, अब नेपाल, अब अस्तिको साथीहरूले खरिदारको इक्जाम, खरिदारको होइन, बागमती पाँचौँ प्रदेशको चाहिँ बागमती प्रदेशको पाँचौँ तहको इक्जाम दिनुभएको छ भने साथीहरूलाई पक्कै याद छ अस्ति के सोधेको थियो क्वेसन भन्दा भारत चाहिँ नेपालभन्दा कति गुणा ठुलो छ भनेर सोधेको थियो। हेर्नुहोस् त, भारत नेपालभन्दा कति गुणा ठुलो छ? 22 गुणा ठुलो छ भने हाम्रो छिमेकी राष्ट्र चीन चाहिँ नेपालभन्दा कति गुणा ठुलो छ? नेपालभन्दा चीन चाहिँ 65 गुणा ठुलो छ। ल, कन्फ्युज हुनु पर्दैन साथीहरू, हामी फेसबुक लाइभ मार्फत उपस्थित भएका छौँ। पछि तपाईँहरूले युट्युबमा पनि एक क्लासहरू भेट्नुहुन्छ है, यसको चिन्ता चाहिँ तपाईँहरू नलिनु होला है। जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरू कन्फ्युजनमा नबस्नु होला। ल हेर्नुहोस् त, नेपाल भारतभन्दा 22 गुणा सानो छ र चीनभन्दा चाहिँ 65 गुणा सानो रहेको छ। अब अघि हामीले साथीहरू उत्तरी अक्षांश त्यसै गरी देशान्तरको कुरा पनि गरेका थियौँ। म साथीहरूलाई प्रश्न पार्छु है त एकपटक। एकछिनको लागि मानौ साथीहरू यो पृथ्वी हो, यो पृथ्वी हो साथीहरू, एकछिनको लागि मानौ यो पृथ्वी हो। हेर्नुहोस् है, पृथ्वी हो। यसलाई हामी 0 डिग्री अक्षांश रेखालाई हामी भूमध्य रेखा भन्ने गर्छौँ। पूर्व पश्चिम खिचिएका रेखा, काल्पनिक रेखा जसले पृथ्वीलाई ठ्याक्कै हेर्नुहोस् त दुई ध्रुवमा विभाजित गर्छ, उत्तरी ध्रुव र दक्षिणी ध्रुव। त्यसै गरी प्रधान मध्याह्न रेखा जसलाई हामीले 0 डिग्री अक्षांश सरी देशान्तर रेखा भन्ने गर्छौँ, यो 0 डिग्री देशान्तर रेखाले फेरि पृथ्वीलाई चाहिँ पूर्वी गोलार्ध र त्यसै गरी साथीहरू पश्चिमी गोलार्धमा विभाजन गर्छ। अब यो 26 डिग्री 22 मिनट उत्तरी अक्षांश कसरी भयो त भन्नुहुन्छ भने ल हेर्नुहोस् त, नेपाल साथीहरू हेर्नुहोस् त, यो भूमध्य रेखाभन्दा माथिपट्टि छ, नेपाल यो साइडमा छ। नेपाल यो साइडमा छ भनिसके पश्चात यो के भयो? उत्तरी गोलार्ध भयो। भूमध्य रेखाभन्दा यदि नेपाल साथीहरू यो 0 डिग्री अक्षांश रेखाभन्दा तल अस्ट्रेलिया भन्थ्यो भने अस्ट्रेलिया तलपट्टि छ, त्यही कारणले गर्दा दक्षिणी गोलार्ध भयो। बुझ्नुभयो नि? 0 डिग्री अक्षांश रेखाभन्दा तलपट्टिका देशहरू भनेको दक्षिणी अक्षांश भए। यो 0 डिग्री देशान्तर रेखा भनेको भूमध्य रेखा हो, त्योभन्दा माथिका देशहरू भनेका के भए? ती भनेका उत्तरी अक्षांश भए। अब त्यसै गरेर नेपाल भनेको 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि लिएर 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा फैलिएको छ। नेपाल 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि लिएर 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा फैलिएको छ। त्यसै गरेर 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि लिएर 88 डिग्री 12 मिनट, तपाईहरुले 80 डिग्री 4 मिनट मात्रै सम्झिए पुग्छ है। 80 डिग्री 4 मिनट, अब यसमा 8 जोड्नुहोस् त, 80मा 8 जोड्दा 88, 4मा 8 जोड्दाखेरि 12, यो सम्झिन सजिलो छ। सर यो पूर्वी देशान्तर कसरी भयो भन्नुहुन्छ होला, हेर्नुहोस् है। अब यो बीचको चाहिँ प्रधान मध्याह्न रेखा 0 डिग्री देशान्तर रेखाले पृथ्वीलाई दुई साइडमा विभाजन गर्छ, पूर्वी गोलार्ध र पश्चिमी गोलार्ध। हेर्नुहोस् है, अब यो साथीहरू पूर्वी देशान्तर किन भयो भन्दा यो 0 डिग्री देशान्तर रेखाभन्दा पूर्वपट्टि पर्ने कारणले गर्दा नेपाल यहाँ पर्छ, हेर्नुहोस् है, त्यही कारणले गर्दा यो चाहिँ पूर्वी देशान्तर भयो। यदि युरोपको कुनै देश भनेको भएदेखि यो चाहिँ पश्चिमी देशान्तर भन्ने गरिन्थ्यो। 0 डिग्री देशान्तर रेखाभन्दा उतापट्टि सबै पूर्वी देशान्तर भए, 0 डिग्री देशान्तर रेखाभन्दा यतापट्टिका सबै चाहिँ पश्चिमी देशान्तर भए। यो कारणले गर्दा भएको है, यो बुझ्नु होला। यो 80 डिग्री 4 मिनट कसरी आयो भन्ने कुरा आउन सक्छ। ल, 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि लिएर 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म नेपाल फैलिएको छ। अक्षांशीय आधारमा नेपाल 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र देशान्तरीय अवस्थितिको आधारमा विश्व मानचित्रमा नेपाल 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि लिएर 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। यो सबैजना साथीहरूले पढ्नु भएको छ। नेपालको क्षेत्रफल साथीहरू 1,47,181 वर्ग किलोमिटर रहेको छ। तर 2077 साल असार 4 गतेका दिन राष्ट्रपतिबाट साथीहरू यो विधेयक प्रमाणित गर्न भइसके पश्चात अब लिपुलेक लिम्पियाधुरा सहितको त्यो सबै क्षेत्रफललाई जोड्दा अहिले नेपालको क्षेत्रफल कति हो? 1,47,516 हो। कति बढोत्तरी भएको छ भनेर पनि सोध्न सक्छ तपाईँहरूलाई, यसरी झुक्क्याउन सक्छ। हेर्नुहोस् है, कति बढोत्तरी भएको छ भन्यो भने 1,47,516 माइनस 1,47,181 गर्नुभयो भने कति बढोत्तरी छ हेर्नुहोस् त, 335 वर्ग किलोमिटर। हेर्नुहोस् त, 335 वर्ग किलोमिटर। लिम्पियाधुरा लिपुलेक त्यो चुच्चो नक्सा तपाईँहरूले ख्याल गर्नुभएको छ। त्यो चुच्चे नक्साको सहित क्षेत्रफल कति बढाएको छ पछिल्लो समयभन्दा? 335 वर्ग किलोमिटर बढेको छ। अहिले नेपालको क्षेत्रफल कति हो साथीहरू? 1,47,516 वर्ग किलोमिटर रहेको छ। अब नेपालले चाहिँ विश्वको कुल क्षेत्रफलको कति ओगट्छ? यो विगतमा धेरै पटक सोधेको क्वेसन हो है। नेपालले विश्वको कुल क्षेत्रफलको कति ओगट्छ? 0.03% ओगट्छ। विश्वको कुल क्षेत्रफलको 0.03% ओगट्छ भने एसियाको कति? एसियाको 0.3% र सार्क, दक्षिण एसिया भनेको सार्क, हेर्नुहोस् है, नेपालले सार्कको टोटल क्षेत्रफलको कति ओगट्छ? 2.82%। तपाईँहरूले 3% देख्नुभयो भने पनि कन्फ्युज हुनु पर्दैन है। जस्तो तपाईँहरूलाई इक्जाममा कसरी सोध्न सक्छ भन्दा नेपालले सार्कको कुल क्षेत्रफलको कति प्रतिशत ओगट्छ? 2%, 3%, 3.5, 4 दियो भने त्यस्तो अवस्थामा 3% टिक लगाउनु होला है। यसमा फेरि तपाईँहरूले कन्फ्युज हुनु पर्दैन। इक्जाममा फेरि 2.82% तपाईँहरूको अप्सनमा दिएन र 3% त्यहाँ दियो भने तपाईँहरूले 3%मा टिक लगाउनु होला। अब त्यसै गरेर नेपालको पूर्व पश्चिम लम्बाइ कति छ? नेपालको पूर्वदेखि पश्चिमसम्मको लम्बाइ कति छ? नेपालको पूर्वदेखि पश्चिमसम्मको लम्बाइ भनेको 885 किलोमिटर रहेको छ। हेर्नुहोस् है, नेपालको पूर्वदेखि पश्चिमसम्मको लम्बाइ कति छ? नेपालको साथीहरू यो पूर्वदेखि पश्चिमसम्मको लम्बाइ कति छ? ल, यहाँ नेपालको म्याप मैले बनाए जस्तो रफली मात्रै गराएको छु, तपाईँहरू आफै बनाउनु होला है। यो नेपालको पूर्वदेखि पश्चिमसम्मको लम्बाइ कति छ? नेपालको पूर्वदेखि पश्चिमसम्मको लम्बाइ 885 किलोमिटर छ। भने उत्तर दक्षिणको औसत चौडाइ, यो औसत चौडाइ यहाँनिर किन प्रयोग गरौँ होला भनेर साथीहरू कन्फ्युजनमा हुनु होला। हेर्नुहोस् है, यो औसत भनेको साथीहरू जस्तो नेपालको म्याप हेर्नुभयो भने, नेपालको नक्सा हेर्नुभयो भने कुनै ठाउँ चाहिँ एकदमै फुकेको छ। हेर्नुहोस् है, यो यहाँनिर पहिलेको मध्यपश्चिमाञ्चल विकास क्षेत्र भएको ठाउँमा धेरै फुकेको छ भने यो मध्यमाञ्चल पहिलेको त्यहाँनिर चाहिँ के छ, अलिकति कम फुकेको छ।
कम छ, साँगुरो छ। यहाँनिर चाहिँ कति छ साथीहरू भन्नुहोस् त? यहाँनिर लम्बाइ चाहिँ 145 किलोमिटर छ उत्तर दक्षिण चौडाइ। अनि यहाँ सबभन्दा बढी फुकेको ठाउँमा चाहिँ हाम्रो कति छ? 241 किलोमिटर छ। 241 किलोमिटर सबभन्दा बढी उत्तर दक्षिण चौडाइ बढी लामो भएको ठाउँमा चौडाइ 241 किलोमिटर छ। सबभन्दा कम म्याप हेर्नुभयो भने तपाईँ प्रष्ट हुनुहुन्छ, छर्लङ्गै हुनुहुन्छ है। ल, यसमा चाहिँ साथीहरू तपाईँहरूलाई आवश्यक हुन्छ, जति पनि साथीहरू हुनुहुन्छ यो सबै कुरा इम्पोर्टेन्ट छ। अब राजनीति भनेपछि यी कुराहरू सोध्छ है, यो कुराहरू सोध्छ, इक्जामको दृष्टिकोणले इम्पोर्टेन्ट छ, तपाईँहरू कन्फ्युजनमा नहुनु होला, यस्ता किसिमका क्वेसनहरू सोध्छ। चन्द्र किरण शाहजी, ल हेर्नुहोस् त यो औसत कसरी आयो, अब तपाईँहरू बुझ्नुभयो होला। औसतमा यो बढी फुकेको ठाउँमा 241 किलोमिटर छ, कम फुकेको ठाउँमा चाहिँ 145 छ। औसत भनेको जहिले पनि के हो, दुईटा बिचको एभरेज हो। ल एभरेज निकाल्नुहोस् त, 241 डिभाइड बाई 145, 241 प्लस 145 डिभाइड बाई 2 गर्नुहोस् त कति आउँछ? 193 किलोमिटर आउँछ। हेर्नुहोस् त औसत लम्बाइ कति, औसत उत्तर दक्षिण चौडाइ कति छ? औसत उत्तर दक्षिण चौडाइ 193 किलोमिटर छ। फुकेको भागमा चाहिँ 241 छ, कममा कति छ? कम चाहिँ 145 किलोमिटर रहेको छ। अब नेपालबाट सबभन्दा नजिकमा रहेको समुद्र कुन हो भनेर पनि सोध्न सक्छ। नेपालबाट सबभन्दा नजिक रहेको समुद्र भनेको बङ्गालको खाडी। हेर्नुहोस् है, बे अफ बङ्गाल, बङ्गलादेशको तलपट्टि साथीहरू बङ्गालको खाडी छ। त्यो बङ्गालको खाडी भनेको नेपालबाट सबभन्दा नजिक रहेको समुद्र हो। नेपालबाट सबभन्दा नजिक रहेको समुद्र कुन हो? नेपालबाट सबैभन्दा नजिक रहेको समुद्र भनेको बे अफ बङ्गाल हो। बे अफ बङ्गाल हो, बङ्गालको खाडी नेपालबाट कति डिस्टेन्समा छ भन्नुहुन्छ भने नेपालबाट 1127 किलोमिटर टाढा रहेको छ। यो भनेको हामीले समुद्रको कुरा गर्दैछौँ है साथीहरू, कन्फ्युजन आउनु होला है। देश भन्यो भने नेपालबाट सबैभन्दा नजिक रहेको तेस्रो देश कुन हो भन्नुहुन्छ भने बङ्गलादेश 27 किलोमिटर टाढा छ। तर समुद्र कुन हो भनेर सोध्यो भने नेपालबाट सबैभन्दा नजिक रहेको समुद्र भनेको बङ्गालको खाडी हो, जुन नेपालको सिमानादेखि लिएर, नेपालको सीमा क्षेत्रदेखि लिएर 1127 किलोमिटर टाढा रहेको छ। अब यो अन्तर्राष्ट्रिय सिमाना पनि सोध्छ तपाईँहरूलाई, हेर्नुहोस् है। नेपालको अन्तर्राष्ट्रिय सिमाना कति छ भन्नुहुन्छ भने 2926, जम्मा सिमाना कति छ? 2926 किलोमिटर छ। नेपालको अन्तर्राष्ट्रिय सिमाना कति छ? नेपालको अन्तर्राष्ट्रिय सिमाना 2926 किलोमिटर छ। अब नेपाल केवल भारत र चीनसँग मात्रै अन्तर्राष्ट्रिय सिमाना सेयर गरेको छ। भारतसँग कति छ र चीनसँग कति छ भनेर सोध्न सक्छ। हेर्नुहोस् है, नेपालको यो चीनसँगको सिमाना, यो चीनसँगको अन्तर्राष्ट्रिय सिमाना कति छ? ल भन्नुहोस् त, 1236 किलोमिटर छ। हेर्नुहोस् है, यो चीनसम्मको सिमाना, अन्तर्राष्ट्रिय सिमाना कति छ? 1236 किलोमिटर छ। नेपालको चीनसँगको अन्तर्राष्ट्रिय सिमाना कति छ? 1236 किलोमिटर छ। अप्सन कसरी दिन्छ त्यो तरिकाले लेख्नु होला है। चन्द्र किरण शाहजी, तपाईँ कन्फ्युज हुनु पर्दैन, अप्सनमा के राख्छ त्यही किसिमले तपाईँहरूले एन्सर दिनु होला। अप्सनमा कुन किसिमले क्वेसन सोधेको हुन्छ अथवा त्यहाँ क्वेसनमा चाहिँ कुन किसिमका अप्सनहरू हुन्छ त्यो अप्सन अनुसार तपाईँहरूले त्यो राइट एन्सर चाहिँ टिक लगाउनु होला है। यो चाहिँ ठुलो इस्यु होइन। हेर्नुहोस् त, चीनसँगको सिमाना कति छ? अन्तर्राष्ट्रिय सिमाना 1236 किलोमिटर छ भने बाँकी कति रह्यो? 2926मा 1236 गर्नुहोस् त। अब यो भारतसँगको सिमाना भनेको पूर्व पश्चिम र दक्षिणमा कति छ? 1690, जम्मा 2926। हेर्नुहोस् है, 1236 किलोमिटर चीनसँग अन्तर्राष्ट्रिय सिमाना नेपालले सेयर गर्छ भने भारतसँगको अन्तर्राष्ट्रिय सिमाना हाम्रो कति हो? 1690 किलोमिटर रहेको छ। 1690 किलोमिटर रहेको छ। भारतसँग कति? 1690 किलोमिटर रहेको छ। यति कुरा चाहिँ साथीहरूले पक्कै याद पनि भइसक्यो होला साथीहरूलाई, हेर्नुहोस् है, पक्कै याद पनि भइसकेको छ, सजिलो छ, सँगसँगै तपाईँहरूले सम्झिनुपर्छ है। अब नेपालको सबभन्दा तेस्रो नजिकको देश हेर्नुहोस् है, नेपालले चीन र भारतसँग अन्तर्राष्ट्रिय सिमाना चाहिँ सेयर गर्छ, जोडिएको छ। त्यसपछिको नजिकको देश हेर्नुहुन्छ भने बङ्गलादेश हो। तपाईँहरूलाई हेर्दाखेरि भुटान हो कि जस्तो लाग्छ, हेर्दाखेरि भुटान हो कि जस्तो लाग्छ, तर भुटान होइन। सबभन्दा नजिक चाहिँ भारत र चीनपछि अब सबभन्दा नजिक भनेको बङ्गलादेश हो। बङ्गलादेश नेपालको सिमानादेखि लिएर 27 किलोमिटर टाढा छ।
यस्तो हुन्छ साथीहरू, कुनै कुनै अब साथीहरूले हिजोको नासुभन्दा पनि बागमती प्रदेशको पाँचौं तहको कुरा गर्नुभएको जस्तो लाग्छ सुमन आचार्यले। अब कतिपय क्वेसनहरू रङ पनि छ, जस्तो तपाईँहरूलाई त्यो महादेशहरूको चाहिँ बढ्दो क्रममा राख्नुहोस् भनेको छ, त्यो दिएका अप्सनमध्ये कुनै पनि मिल्दैन, तपाईँहरूलाई दिएका अप्सनमध्ये कुनै पनि मिल्दैन त्यस्तो। र अर्को कुनै एउटा आइक्यू क्वेसन हो कि म्याथ क्वेसन कुन चाहिँ एउटा त्यो पनि गलत छ जस्तो लागेको थियो क्वेसन हेर्दाखेरि। त्यस्तो अवस्थामा त्यो उनीहरूले क्वेसन बनाउँदाखेरि जुन एन्सर टिक लगाएका छन् त्यही नै राइट हुन्छ। कतिपय अवस्थामा चाहिँ सबैको नम्बर सेयरिङ पनि हुन्छ। अब त्यो उनीहरूले जान्ने विषयवस्तु है। त्यो कन्फ्युजिङ किसिमका क्वेसनहरू हामीले धेरै चिन्ता लिइराख्न चाहिँ आवश्यक छैन है त। रिजल्ट चाहिँ के को हाल्ने भन्नुभएको छ त्यो कुरा पनि लेख। सिरिज अमृता दाहालले सिरिज होला भन्नुभएको छ, त्यो चिन्ता नलिउँ है साथीहरू। ल दुईवटा क्वेसन चाहिँ तपाईँहरूले आफूले चाहेको एन्सर चाहिँ अप्सनमा देख्नु भएन भने चिन्ता लिनु पर्दैन। त्यस्ता किसिमका क्वेसन चाहिँ सबैलाई कन्फ्युजन हो नि त, तपाईँलाई मात्रै कन्फ्युजन भए पो त्यो समस्या भएर तपाईँहरूलाई बाढी पहिरो भूकम्प आउँदाखेरि त सबैको तहस नहस हुने हो नि, सबैलाई क्षति हुने हो। त्यस्ता कुरामा चाहिँ हामी चिन्ता लिनु पर्दैन है। कुनै कुनै क्वेसनहरू साथीहरू त्यो राइट छैन, अप्सन चाहिँ अलिकति गलत छ, त्यस्तो किसिमका क्वेसनहरू निकालेको छ भने त्यसमा चाहिँ तपाईँहरू धेरै चिन्तित हुन आवश्यक छैन। बाँकी क्वेसन हाम्रो कति मिल्यो हामी हेर्दैनौँ कि मानव साथीहरू तपाईँहरूको 50वटा क्वेसन थियो है, तपाईँहरूको 50वटा क्वेसन थियो ल दुईवटा क्वेसनको चाहिँ अप्सनमा राइट एन्सर देखिएन अथवा हामीले भनेअनुसारको राइट एन्सर थिएन। बाँकी 48वटा क्वेसनको चिन्ता लिउँ न साथीहरू, हामी खालि यो दुईवटा क्वेसनमा मात्रै फोकस छौँ। हामीले यो 48मा कतिवटा क्वेसन मिलायौँ ल भन्नुहोस् त, तपाईँहरूले कतिवटा मिलाउनु भयो? यो 48वटा क्वेसनमा कतिवटा तपाईँले मिलाउनु भयो? हामी त्यतातर्फ जाँदै जाँदैनौँ, खालि यो दुईवटा क्वेसन मात्रै यो चाहिँ अप्सनमा ठिक थिएन भनेर त्यतातर्फ हाम्रो ध्यान बढी छ। यसको अर्थ के हो? तपाईँहरूले धेरै पटक तपाईँहरूले सुन्नु भएको छ, जस्तै यो एक्सपेरिमेन्ट तपाईँहरू धेरैलाई थाहा छ र धेरै ठाउँमा भनिने पनि यही हो। जस्तो यो गिलासमा चाहिँ साथीहरू, यो गिलासमा कति पानी छ भन्दाखेरि यसको माइन्डसेट तपाईँहरूले बुझ्नु भएको छ नि। यसमा चाहिँ साथीहरू आधी गिलास पानी छ भनेर भन्छ एउटाले, अर्कोले चाहिँ आधी गिलास रित्तै छ भन्छ। हेर्नुहोस् है, अब पोजिटिभ माइन्डसेटवालाले चाहिँ आधी गिलास पानी भरि छ भन्छ, नेगेटिभ माइन्डसेटवालाले चाहिँ आधी गिलासमा पानी छैन भन्छ। तपाईँहरू चिन्ता लिने होइन। फेरि सरले चाहिँ हामीलाई के भन्ने होला जस्तो पनि लाग्ला साथीहरू, त्यसलाई धेरै चिन्ता लिइराख्न आवश्यक छैन। यो दुईवटा क्वेसन चाहिँ अप्सन फरक छ भन्दैमा चिन्ता नलिनु। यो बाँकी 48वटा क्वेसन मध्ये तपाईँले कति मिलाउनु भयो त्यो चाहिँ चिन्ताको विषय हो। ठिक छ, पास भएपछि पढ्नु होला, केही फरक पर्दैन। ल अब नेपालको सबैभन्दा उत्तरी बिन्दु भनेको, सबभन्दा उत्तरको बिन्दु भनेको हुम्लाको च्याङ्ला भन्ज्याङ हो। दक्षिणको बिन्दु झापाको लोधावरी हो। यो विगतमा धेरै पटक सोधेको छ। नेपालको सबभन्दा उत्तरको बिन्दु भनेको हुम्ला जिल्लामा रहेको च्याङ्ला भन्ज्याङ हो। त्यसै गरी सबभन्दा दक्षिणको बिन्दु भनेको झापाको लोधावरी हो। सबभन्दा दक्षिणको बिन्दु झापाको लोधावरी हो। सबभन्दा पूर्वको बिन्दु भनेको नेपालको सबभन्दा पूर्वमा कुन छ? यसो हेर्दाखेरि झापा हो कि जस्तो लाग्छ नि म्याप हेर्दाखेरि, तर होइन साथीहरू। सबभन्दा नेपालको चाहिँ पूर्वको बिन्दु भनेको ताप्लेजुङको लेलेप हो। ताप्लेजुङको लेलेप हो। भने सबभन्दा पश्चिमको बिन्दु भनेको कञ्चनपुरको दोधारा। हेर्नुहोस् है, तपाईँहरूले यो फिगर चाहिँ आफ्नो नोटमा बनाइराख्नु होला है, यसरी बनाउनुहोस्। नेपालको सबभन्दा पूर्वको बिन्दु कुन हो? ताप्लेजुङको लेलेप। नेपालको सबैभन्दा पूर्वको बिन्दु ताप्लेजुङ हो। सबभन्दा पश्चिमको बिन्दु चाँदनी र दोधारा, चाँदनी र दोधारा, यो चाहिँ कञ्चनपुर जिल्लामा छ, कञ्चनपुर जिल्ला। त्यसै गरी सबैभन्दा उत्तरको बिन्दु कुन हो? हुम्लाको च्याङ्ला भन्ज्याङ, हुम्लाको च्याङ्ला भन्ज्याङ। सबभन्दा उत्तरको बिन्दु कुन हो? हुम्लाको च्याङ्ला भन्ज्याङ हो। सबभन्दा दक्षिणको बिन्दु कुन होला भन्नुहोस् त? सबैभन्दा दक्षिणको बिन्दु हो झापाको लोधावरी। सबभन्दा दक्षिणको बिन्दु हो झापाको लोधावरी। अब तपाईँहरूले त्यो अक्षांशीय अवस्थिति हामीले अघि पढेका थियौँ नि, त्यो सम्झिनु होला, जोडा मिलाउन पनि सोध्न सक्छ। यो कति हो? 26 डिग्री 22 मिनट उत्तरी अक्षांश। हेर्नुहोस् है, झापाको लोधावरी भनेको सबभन्दा दक्षिणमा छ भनेपछि यो कति हो? 26 डिग्री 22 मिनट उत्तरी अक्षांशमा छ। भने हुम्लाको च्याङ्ला भन्ज्याङ कति हो? 30 डिग्री 27 मिनट उत्तरी अक्षांश, उत्तरी अक्षांश। यो जोडा मिलाउन सोध्न सक्छ है साथीहरू। अब चाँदनी दोधारा भनेको कति हो? 80 डिग्री 4 मिनट पूर्वी देशान्तर भने ताप्लेजुङको लेलेप कति हो? 88 डिग्री 12 मिनट पूर्वी देशान्तर। यो पनि सम्झिराख्नु होला, इक्जाममा सोध्छ, जोडा मिलाउन सोध्छ। यो फिगर चाहिँ बनाइराख्नु होला है, नोटमा साथीहरू काम लाग्छ। यो फिगर तपाईहरुले नोटमा बनाइराख्नुहोस्, टिपट गरिहाल्नु होला। म साथीहरूलाई फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, अब बढीभन्दा बढी तपाईहरुले लाइक सेयरहरू चाहिँ विभिन्न माध्यमहरूमा सेयर गर्न सक्नुहुन्छ है। अनि त्यसै गरी साथीहरू तपाईहरु स्मार्ट जीकेबाट जस्तो शाखा अधिकृत त्यसै गरी नासु खरिदारको क्लासहरू लिन इच्छुक हुनुहुन्छ भने स्मार्ट जीकेको टिमसँग तपाईहरु सम्पर्क गर्न सक्नुहुन्छ। अब 1 इयर प्याकेज नै हुन्छ। फर्स्ट पेपरको मात्रै शाखा अधिकृतको लागि 3500 छ, अनि रिटर्न पेपरको हकमा चाहिँ 6500 छ। र तपाईहरुले रिटर्न प्लस त्यसै गरी जीके, आइक्यू, इङ्ग्लिस सबै कम्बो प्याकेज लिने हो भने जम्मा 10,000 मात्रै रहेको छ। 1 इयर फुल प्याकेजमा पढाइ हुन्छ। त्यसै गरी नासुको तपाईँले क्लास लिन इच्छुक हुनुहुन्छ भने फर्स्ट पेपरको मात्रै साथीहरू 2500 छ र त्यसै गरी सेकेन्ड र थर्ड पेपरको चाहिँ साथीहरू 5000 रहेको छ, छुट्टा छुट्टै पढ्ने हो भने। तर मैले चाहिँ फर्स्ट पेपर पनि पढ्छु, रिटर्न पनि सबै पढ्छु भन्नुहुन्छ भने 7500को प्याकेज छ। त्यसै गरी खरिदारको तपाईँहरू क्लास लिन इच्छुक हुनुहुन्छ भने फर्स्ट पेपरको ओन्ली 2500 2500 रुपियाँ रहेको छ, रिटर्नतर्फको तपाईँहरूको 5000 छ र कम्बो सबै मैले खरिदारको सबै लिन्छु भन्नुहुन्छ भने 7500 मात्रै रहेको छ। तपाईँहरू अहिले जोइन हुनुभयो भने इक्जाम नसकिँदासम्म तपाईँहरू क्लासमा चाहिँ पढ्न सक्नुहुन्छ है, एक वर्षको प्याकेज हुन्छ। ल, यति कुरा साथीहरूलाई यो कमर्सियल ब्रेक गर्दै म अगाडितर्फ लाग्न चाहेँ है त। ल अब साथीहरू, अब नेपालबाट सबभन्दा नजिक रहेको राजधानी कुन हो भन्नुहुन्छ भने सबभन्दा नजिक रहेको राजधानी भनेको भुटानको थिम्पू हो। सबभन्दा नजिक कुन छ नेपालबाट, नेपालको सिमानाबाट भन्दा सबभन्दा नजिक रहेको राजधानी भनेको साथीहरू भुटानको थिम्पू हो। र त्यसै गरी नेपालको पारमाणिक समय कुनलाई आधार मानेर बनाइएको छ भन्छ। नेपालको पारमाणिक समय भनेको नेपालको पारमाणिक समय दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाल, गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको पारमाणिक समय स्ट्यान्डर्ड टाइम चाहिँ मेन्टेन गरिएको छ। कहिलेदेखि गरियो? 2042 साल वैशाख 1 गतेबाट गरिएको। अब त्यो गौरीशङ्कर कति देशान्तरमा अवस्थित छ भन्यो भने 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा अवस्थित छ। 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा अवस्थित छ। अनि गौरीशङ्कर हिमालको उचाइ कति हो भनेर सोध्न सक्छ। हेर्नुहोस् है, यहाँबाट 5-7 वटा क्वेसन निस्किन्छ। गौरीशङ्कर हिमालको उचाइ कति हो? 7134 मिटर हो। समुद्री सतहदेखि 7134 मिटर उचाइमा गौरीशङ्कर हिमाल अवस्थित छ। अनि गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्छ भनेर पनि सोध्न सक्छ। रोलवालिङ हिम श्रृङ्खलामा पर्छ। ल, अनि नेपाललाई भौगोलिक रूपमा साथीहरू जम्मा हिमाल, पहाड, तराई गरेर 3 भागमा विभाजन गरिएको छ। राजनीतिक रूपमा चाहिँ 7 प्रदेशमा विभाजन गरिएको छ। यो साथीहरूले पढिसक्नु भएको छ धेरै पटक। ल, यति कुरा चाहिँ साथीहरूले यहाँबाट कम्तीमा पनि पढ्नु होला है, कम्तीमा यति कुराहरू साथीहरूले पढ्नु होला। यति भन्दै म चाहिँ अब साथीहरू अगाडि बढ्न चाहेँ है त। यो टिपोट गर्नुभयो होला, सम्पूर्ण साथीहरूले यो टिपोट गरिसक्नुभयो होला। अब नेपालको राजनीतिक एवं प्रशासनिक विभाजन भनेको छ, हेर्नुहोस् है। अघि साथी एकजना साथीले सर नेपालको राजनीतिक विभाजन म पढ्छु भन्नुभएको थियो। ल हेर्नुहोस् है, अब तपाईँले चाहेकै विषयवस्तुको जे डिमान्ड गरिरहनु भएको छ त्यही पढ्छौँ। सबभन्दा पहिले हामीले नेपाललाई साथीहरू भीमसेन थापाको पालामा 39 जिल्लामा विभाजन गरिएको थियो। हेर्नुहोस् है, भीमसेन थापाको पालामा नेपाललाई 39 जिल्लामा विभाजन गरिएको थियो। यो धेरै पटक सोधेको क्वेसन हो। भीमसेन थापाको पालामा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? 30, 35, 39, 45 भनेर विगतमा धेरै पटक सोधेको क्वेसन हो। 39 जिल्लामा विभाजन गरिएको थियो। अनि त्यसै गरी राणाकालमा कति जिल्लामा विभाजन गरिएको थियो भनेर पनि सोध्न सक्छ, अथवा वीर शमशेरको पालामा, राणा प्रधानमन्त्री वीर शमशेरको पालामा नेपाललाई 45 जिल्लामा विभाजन गरिएको थियो। हेर्नुहोस् है, अब 45 जिल्लामध्ये 23 जिल्ला पहाडमा र 12 जिल्ला तराईमा थिए। यो पनि सम्झिराख्नुहोस् है। अब पहाडी जिल्ला 23वटा थिए वीर शमशेरको पालामा र तराई जिल्ला चाहिँ 12वटा गरेर जम्मा अब वीर शमशेरको पालामा नेपाललाई 35 जिल्लामा विभाजन गरिएको थियो। 2018 साल वैशाख 1 गते तत्कालीन राजा महेन्द्रले नेपाललाई साथीहरू 14 अञ्चलमा विभाजन गरेका थिए। हेर्नुहोस् है, नेपाललाई 14 अञ्चलमा विभाजन कहिले गरियो? 2018 साल सम्झिँदा पुग्छ। 18 सालको पहिलो दिन कहिले पर्छ? जहिले पनि वैशाख 1 गते हुन्छ। 18 साल सम्झेपछि पुग्यो। 18 साल वैशाख 1 गते, 2018 साल वैशाख 1 गते चाहिँ नेपाललाई 14 अञ्चलमा विभाजन गरिएको थियो। अब त्यसै गरी हेर्नुहोस् है, त्यसपछि विकास क्षेत्रको अवधारणा आयो।
सुरुमा नेपाललाई 4 विकास क्षेत्रमा विभाजन गरिएको थियो। कहिले विभाजन गरियो? 2029 साल असार 13 गते। 2029 सालको असार 13 गते नेपाललाई 4 विकास क्षेत्रमा विभाजन गरियो। 4 विकास क्षेत्रमा विभाजन गरियो। कहिले गरियो 4 विकास क्षेत्रमा? 2029 साल असार 13 गते। अब 4 विकास क्षेत्रलाई अब फेरि 5 विकास क्षेत्रमा विभाजन गरियो। कहिले गरियो भन्दा 2037 सालको असोजको 26 गते। 2037 साल असोजको 26 गते नेपाललाई 5 विकास क्षेत्रमा विभाजन गरियो। र नेपाललाई 7 प्रदेशमा विभाजन कहिले गरियो? 2072 साल असोज 3 गते संविधान जारी भए सँगसँगै नेपाललाई 7 प्रदेशमा विभाजन गरियो। यो विगतमा धेरै पटक सोधेको क्वेसन हो है साथीहरूलाई। हेर्नुहोस् त, 39 जिल्लामा कसको पालामा, अनि त्यसै गरी राणाकालमा कतिवटा जिल्लाहरू थिए, अनि त्यसै गरी राणाकालमा पहाडी जिल्ला कति थिए, तराई जिल्ला कति थिए, यो विगतमा धेरै पटक सोधेको क्वेसन हो। साथीहरूले फेरि पनि राम्रोसँग एकपटक हेर्नु होला है त। साथीहरूले बढीभन्दा बढी चाहिँ सेयर गर्न सक्नुहुन्छ। म अगाडि बढ्न चाहेँ। कुनै कुरा कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी 2073 साल फागुन 27 गतेका दिन नेपाललाई 753 स्थानीय तहमा विभाजन गर्यो। अहिले नेपालमा जम्मा नगरपालिका र गाउँपालिका गरेर नगरपालिकाभित्र उपमहानगरपालिका र महानगरपालिकाभित्र आइहाल्छ है साथीहरू। नेपाललाई 753 स्थानीय तहमा कहिले चाहिँ विभाजन गरियो, कहिले वर्गीकरण गरियो, अथवा नेपाललाई चाहिँ ल भन्नुहोस् त कहिले गरियो? 2073 साल फागुन 27 गतेका दिन नेपाललाई 753 स्थानीय तहमा चाहिँ विभाजन गरिएको। अनि नेपालमा पहिले 75 जिल्ला थिए, दुईवटा जिल्लाहरू टुक्रिए, नवलपरासी टुक्रियो पूर्व र पश्चिम गरेर, त्यसै गरी रुकुम टुक्रिएको छ। अहिले जम्मा कति छ? जम्मा साथीहरू 77 जिल्ला छन्। कुन कुन जिल्ला टुक्रिएका हुन् ल हेर्नुहोस् है, कुन कुन जिल्ला चाहिँ टुक्रिएका हुन् साथीहरू? रुकुम र साथीहरू नवलपरासी जिल्ला चाहिँ टुक्रिएका हुन्। रुकुम र नवलपरासी जिल्ला टुक्रिएर रुकुम र नवलपरासी जिल्ला टुक्रिएका हुन्। रुकुम जिल्ला टुक्रिएर पूर्वी रुकुम र पश्चिम रुकुममा विभाजित भयो। नवलपरासी पनि पूर्वी नवलपरासी र पश्चिम नवलपरासी गरेर विभाजित भयो। 75मा दुईटा जिल्ला टुक्रिएपछि जम्मा जिल्ला कति भयो? 77 जिल्ला भयो। हेर्नुहोस् है, 2074 सालको भदौ 5 गते, हेर्नुहोस् है, 2074 5 महिना 5 गते, 2074 सालको भदौ 5 गतेका दिन नेपाललाई 77 जिल्लामा विभाजन गरिएको। कहिले? 2074 सालको भदौ 5 गते, भदौ 5 गते नेपाललाई 77 जिल्लामा विभाजन गरियो। कहिले? 74 सालको भदौको 5 गते नेपाललाई 77 जिल्लामा विभाजन गरियो। अब तपाईहरुले पढ्ने कसरी ल हेर्नुहोस् है। अब तपाईहरुले एउटा कुरा के बुझ्नुपर्छ भन्दा तपाईहरुले नेपालको भूगोल पढ्दाखेरि आँखा चिम्मा गरेर पढ्ने होइन है। धेरै साथीहरूको समस्या छ। मानौ साथीहरू, म यहाँ म्याप जस्तो बनाउँछु, हेर्नुहोस् है। अब यो नेपालको नक्सा हो भने एकछिनको लागि मानौ यो नेपालको नक्सा हो। तपाईहरुले नेपालको भूगोल पढ्दाखेरि आँखा चिम्मा गरेर पढ्ने कहिल्यै पनि होइन। अब एटलस छ भने एटलसबाट पढ्नु होइन भने तपाईहरुले गुगल म्यापबाट पनि हेर्न सक्नुहुन्छ। अब तपाईँ आजभोलि तपाईहरु इमेल इन्टरनेटको जमाना छ, तपाईहरुसँग वाइफाईको एक्सेस छँदैछ, होइन भने डाटा लिएर पढे पनि हुन्छ। नेपालको भूगोल पढ्दा आँखा चिम्मा गरेर पढ्ने होइन। अब जस्तो 7वटा प्रदेशमा विभाजन गरेको छ, हरेक प्रदेशको पूर्व पश्चिममा कुन पर्छ, जिल्ला कहाँनिर पर्छ, म्याप त यहाँ देखिन आवश्यकै छैन नि। मैले त तपाईँहरूलाई यो डेमो पो बनाएको त, म्याप त आफै हेर्नु पर्यो नि अमृताजी। तपाईँहरूलाई कसरी पढ्ने मात्रै भनेको हेर्नुहोस् है। अब यसमा चाहिँ अब ताप्लेजुङ भन्यो भने कहाँनिर छ तपाईँहरूले थाहा पाउनु पर्यो, ताप्लेजुङ यतापट्टि छ भनेर। कञ्चनपुर कहाँ छ यो साइडमा छ भनेर थाहा पाउनु पर्यो। अब कास्की पोखरा भन्यो भने कहाँ छ थाहा पाउनु पर्यो। खोटाङ कतापट्टि छ थाहा पाउनु पर्यो। हुम्ला कतापट्टि छ थाहा पाउनु पर्यो। बुटोल कतापट्टि छ थाहा पाउनु पर्यो। जनकपुर कहाँनिर छ थाहा पाउनु पर्यो। क्वेसनले के सोध्छ भन्दा हेर्नुहोस् है, यो एमसिक्यू हो, तपाईँहरूले सबै घोक्न आवश्यक छैन। तपाईँहरूलाई एन्सर त्यही हुन्छ नि त। एउटा कुनै क्वेसन सोध्या हुन्छ, चार अप्सन मध्ये एउटा क्वेसन त एउटा अप्सन त 100% राइट हो। त्यसको लागि तपाईँहरूले धेरै पढ्ने भन्दा पनि कसरी चाहिँ धेरै सिक्ने, कुन तरिकाले पढ्दाखेरि इक्जाममा बढी क्वेसनहरू हामीले एटेम्प्ट गर्न सकिन्छ त्यो तरिकाले चाहिँ पढ्नुपर्छ। तपाईँलाई एक नम्बर प्रदेशमा कुन जिल्ला तलका मध्ये पर्दैन भनेर सोध्यो भने तपाईँले अब अरू नै जिल्ला लगाउनु भयो भने के त्यही एक नम्बर प्रदेशकै जिल्लालाई टिक लगाएर आउनुभयो भने त ठिक भएन नि साथीहरू। अब कुनै एउटा हिमाल फलानु हिमाल कुन जिल्लामा पर्छ भनेर सोधेको छ, तपाईँहरूलाई हिमालको जिल्ला एटलिस्ट थाहा नभए पनि हिमालका जिल्लाभित्र कुन कुन पर्छन् भनेर थाहा पाउनु भयो भने त पहाड र तराईमा पर्ने जिल्लामा त टिक लगाएर आउनुहुन्न नि तपाईँहरू। हेर्नुहोस् है। अनि तालहरू भन्या हुन्छ, नदीहरू भन्या हुन्छ, कहाँनिर छ, कसरी बग्छ, अब रारा ताल भनौँ भने कतापट्टि छ, सेफक्सुन्डो कहाँ छ, सगरमाथा कतापट्टि छ, मकालु कता छ, अन्नपूर्ण संरक्षण क्षेत्र कता छ, चितवन राष्ट्रिय निकुञ्ज कहाँनिर छ, कोशीटापु वन्यजन्तु आरक्षण कहाँनिर छ। यसको लागि तपाईँले आँखा चिम्म अनि ताल तलैया पढ्नुपर्छ, कुण्डहरू पढ्नुपर्छ। आँखा चिम्म गरेर पढ्ने बानी छ भने त्यो हटाइहाल्नुहोस्, म्याप लिनुहोस्, कतापट्टि पर्छ त्यो थाहा पाउनुपर्छ। तराईका जिल्लाभित्र कुन कुन जिल्ला पर्छन् थाहा पाउनु पर्यो, म्याप हेर्नु पर्यो राम्रोसँग। पहाडी जिल्लाभित्र कुन कुन पर्छ, भित्री मधेसभित्र कुन कुन पर्छ, हिमालय जिल्लाभित्र कुन कुन जिल्ला पर्छ, गण्डकी प्रदेशमा कुन कुन जिल्ला पर्छ भन्ने कुरा थाहा पाउनु पर्यो। यी भनेका बेसिक कुराहरू हुन्। हरेक प्रदेशमा पर्ने जिल्लाहरू, त्यसको पूर्व पश्चिम, त्यसै गरी हिमाल पहाड र तराईका जिल्लाहरू, अनि ताल तलैया नदी नाला भन्ने कुरा पनि तपाईँहरूले सर्फेसली यो प्रदेशमा छ भन्ने थाहा भयो भने कुनै ताल तपाईँहरूलाई त्यो प्रदेशको एउटा मात्रै अप्सनमा छ भने त एन्सर त मिल्यो नि त, सबैजना आवश्यक भएन नि त साथीहरू। यो कुरा चाहिँ विचार गर्नु होला। अनि अर्को विश्वको भूगोल पढ्दा पनि साथीहरू आँखा चिम्म गरेर पढ्नुहुन्छ, एसियाको पूर्वमा के छ, पश्चिममा के छ, उत्तरमा के छ, दक्षिणमा के छ भनेर त घोक्ने होइन, म्याप हेर्ने थाहा भइहाल्छ। तपाईँहरूले एकपटक सम्झिनु भयो भने जिन्दगीभर बिर्सिँदैन। एसियाको पूर्वमा के छ भनेर आँखा चिम्म पूर्व पश्चिम उत्तर दक्षिणमा फर्मुला लाएर पढ्नुभयो एकजना साथीले, अर्को साथीले चाहिँ म्याप हेरेर पढ्नुभयो भने फर्मुला त बिर्सियो भने बिर्सियो भने सकियो, तर तपाईँले त्यो म्याप हेरेर एउटा इमेज बनाउनु भयो भने जिन्दगीभर बिर्सिनुहुन्न। अलिकति समय लाग्छ, लङ टर्मसम्म सम्झिनलाई समय लाग्छ। हुर्र हुर्र दगुर्नु भयो भने याद त होला, तर निकै लामो समयसम्म जाँदैन। जहिले पनि नेपालको भूगोल पढ्दा होस् अथवा विश्वको भूगोल पढ्दा म्याप लिएर कुन कहाँनिर छ एक्ज्याक्ट पोजिसन पत्ता लगाएर पढ्नुपर्छ, दिगो हुन्छ त्यो पढाइ। र अप्सन हेरेपछि मिल्न सक्ने सम्भावना बढी हुन्छ। हामी अप्सनमा खेल्ने हो साथीहरू, हामी अप्सनमा खेल्ने हो इक्जाममा, किन भन्दा राइट एन्सर त त्यही हुन्छ नि। लोजिक लगाउनु पर्यो, सामान्य ज्ञानभित्र पनि लोजिक लगाउनु पर्यो। त्यो भइसकेपछि हाम्रो नजानेका क्वेसन पनि नसुनेका क्वेसन पनि मिल्न सक्ने सम्भावना अलिकति बढी हुन्छ। यो तरिकाले चाहिँ पढ्नु होला। आजदेखि तपाईँको बानी छैन भने म्याप हेर्ने, आजै हेर्नुहोस्। नेपालको भूगोल क्लास सकिएपछि भोलिको क्लासमा आउनुभन्दा अगाडि सरसर्ती यी कुराहरू सबैजना साथीहरूले हेर्नुहोला। मेरो विनम्र अनुरोध छ साथीहरूलाई। म आफूले तयारी गर्दा चाहिँ यो तरिकाले पढ्थेँ, तपाईँ कुन तरिकाले पढ्ने त्यो तपाईँको चोइसको कुरा हो। ल, अब भारतलाई मात्र छुने प्रदेशहरू जम्मा 7वटा प्रदेशहरू रहेका छन्, हेर्नुहोस् है। अब यसमा पनि तपाईँहरूले म्याप बनाएर पढ्नुभयो भने यो पनि घोक्न आवश्यक छैन। भारतलाई छुने पनि घोक्नुपर्छ र तपाईँहरूले त्यो म्याप हेर्नुभएको छ भने त्यो घोकिराख्न आवश्यक छ। चिनलाई छुने घोक्नुपर्छ? पर्दैन, आवश्यकै छैन। हामी के गर्छौँ, म्याप हेर्दैनौँ, आँखा चिम्म गर्छौँ। भारतलाई छुने प्रदेश फर्मुला यस्तो, पश्चिम चिनलाई छुने यो। त्यसरी नपढौँ, फिगर हेरौँ, चित्र हेरौँ, बुझिन्छ। त्यो घोक्नु पर्दैन। भारतलाई छुने चिनलाई छुने घोक्न आवश्यक छैन। तपाईँले म्याप हेर्नु भएको छैन, आँखा चिम्म गरेर घोक्नु भएको छ, समस्या त्यही हो। अब भारतलाई छुने, अब एक नम्बर प्रदेश होइन, यसको नाम गण्डकी, यसको कोशी प्रदेश। भारतलाई छुने भनेको छ है, भारतलाई छुने र भारतलाई मात्र छुनेमा फरक छ। ल, अब भारतलाई मात्रै छुने प्रदेश कुन हो? लुम्बिनी र मधेस प्रदेश हेर्नुहुन्छ भने एकपटक म्याप हेर्नु होला। लुम्बिनी र मधेस प्रदेशले भारतलाई मात्रै छुन्छन्, चीनसँग कतै सिमाना जोडिन्न। तपाईँहरूले भेन डायग्राम बनाएर पनि पढ्न सक्नुहुन्छ। हेर्नुहोस् है, यो भनेको भारतलाई मात्र छुने, यो भनेको चीनलाई मात्र छुने, मात्र भनेको ओन्ली, यो भनेको चीनलाई मात्र छुने, यो भनेको भारतलाई मात्र छुने। मात्रको अर्थ के हो? त्यसलाई मात्रै छुनु पर्यो। ल, भारतलाई मात्र छुने प्रदेश हेर्नुहुन्छ भने मधेस प्रदेश र लुम्बिनी प्रदेश। मधेस र लुम्बिनी प्रदेश भनेको दुवैले भारतलाई मात्र छुन्छ, चीनसँग सिमाना जोडिएको छैन। चीनलाई मात्रै छुने, भारतसँग सिमाना नजोडिएको कुन होला भन्नुहोस् त? एउटा मात्रै प्रदेश छ, कर्णाली प्रदेश। क्वेसन पढ्नुपर्छ है। अब दुवैलाई छुने बाँकी रहेका चारवटा, बाँकी रहेका ती चारवटा सबैले दुवैलाई छुन्छ, भारतलाई पनि छुन्छ, चीनलाई पनि छुन्छ। अब तपाईँहरूलाई इक्जाममा कसरी सोध्न सक्छ? अब चीनलाई छुने भनौँ भने फेरि चीनलाई छुने भित्र यो सबै पर्यो है साथीहरू, चीनलाई छुने भित्र यो पनि पर्यो। चीनलाई छुने भनौँ भने कर्णाली प्लस यो बिचको चाहिँ साथीहरू इन्टरसेप्सन पनि पर्यो।
यो साझा कमन पनि पर्यो। चीनलाई छुने भन्यो भने कर्णाली प्लस बीचका चारवटा कुन कुन हुन्? बीचका चारवटा भनेका कोशी प्रदेश, अनि अब त्यसै गरी साथीहरू कोशी प्रदेश अनि बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सरी लुम्बिनी होइन, कोशी प्रदेश, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश, यी भनेका चीन र भारत दुवैलाई छुन्छन्। चीनलाई छुने भन्यो भने मात्र प्लस साझा, Karnali plus Koshi plus Bagmati plus Gandaki plus Sudurpashchim. अब साथीहरू भारतलाई छुने भन्यो भने भारतलाई मात्र छुने मधेस र लुम्बिनी प्लस यो चारवटा। भारतलाई छुँदै नछुने कुन हो भन्यो भने भारतलाई छुँदै नछुने कर्णाली। चीनलाई छुँदै नछुने भन्यो भने चीनलाई छुँदै नछुने मधेस र लुम्बिनी। त्यही भएर यहाँबाट क्वेसन आयो भने तपाईँहरू क्वेसन राम्रोसँग पढ्नुपर्छ है साथीहरू, झुक्क्याउँछ एक्जाममा। मात्र भने हुन्छ अथवा छुने अथवा नछुने भनेर सोध्न सक्छ। क्वेसन चाहिँ राम्रोसँग पढ्नु होला। यो सजिलो क्वेसन हो, तर क्वेसन अलिकति घुमाइदियो भने हामीले बिगार्न सक्ने सम्भावना बढी हुन्छ। त्यही भएर साथीहरूले यो कुरालाई अलिकति बढी मनन गर्नु होला। यति कुरा चाहिँ साथीहरूले लेख्नु होला। यो सकिन्छ नि सबैलाई, कसैलाई समस्या छ भने भन्नु होला है। कोही साथीहरूलाई केही समस्या छ भने भन्नु होला। अब हामी चाहिँ साथीहरू जिल्लामा आउँ, कुन कुन जिल्लाले कसरी छुन्छ त। अब साथीहरू हामी जिल्लामा आउँ, हेर्नुहोस् है। अब जिल्लामा आउँ। यो भारतलाई छुने, यो चीनलाई छुने, यो भारत, यो चीनलाई छुने, चीनसँग सिमाना जोडिने, हेर्नुहोस् है। अब भारतलाई मात्र छुने जिल्ला कति छ? भारतलाई मात्र छुने जिल्लाको सङ्ख्या 25 छ। चीनलाई मात्र छुने जिल्लाको सङ्ख्या कति छ? 13 छ। भारत र चीन दुवैलाई छुने जिल्ला दुईवटा छ, कुन कुन हो भन्नुहोस् त? भारत र चीन दुवैलाई छुने जिल्लाहरू कुन कुन हुन्? साथीहरू कमेन्ट गर्न सक्नुहुन्छ। र दुवैलाई नछुने जिल्ला कति हुन्? भारत र चीन दुवैलाई नछुने भनेको 37। ल भन्नुहोस् त साथीहरू, चीन र भारत दुवैलाई छुने जिल्लाहरू कुन कुन हुन्? चीन र भारत दुवैलाई छुने जिल्लाहरू कुन कुन हुन् जसले चीनलाई पनि सिमाना जोडिएको छ, चीनसँग पनि र सँगसँगै भारतसँग पनि सिमाना जोडिएको छ? दार्चुला र ताप्लेजुङ भन्नुभएको छ साथीहरूले। दार्चुला र ताप्लेजुङ, दार्चुला र ताप्लेजुङ चीन र भारत दुवैलाई जोडिएको छ यसको सिमाना, दार्चुला र ताप्लेजुङ है साथीहरू। अब क्वेसनले के सोध्छ भन्दा भारतलाई मात्र छुने जिल्ला सङ्ख्या कति छ? भारतलाई मात्र छुने जिल्ला सङ्ख्या भनेको 25 छ। अब भारतलाई छुने कति छ भन्यो भने हेर्नुहोस् है, भारतलाई छुने भन्यो भने 25 प्लस 2 27। क्वेसन राम्रोसँग पढ्नुपर्छ है तपाईँहरूले। अब चीनलाई मात्र छुने कति छ? चीनलाई मात्र छुने 13वटा जिल्लाहरू छन्। अब चीनलाई छुने भनेर सोध्यो, मात्र सोधेन, चीनलाई छुने भनेर सोध्यो भने 13 प्लस 2 कति भयो? 15। अब चीन र भारत दुवैसँग सिमाना नजोडिएका जिल्ला कति छन्? 37वटा छन्, जसले चीनसँग पनि सिमाना सेयर गर्दैन अन्तर्राष्ट्रिय सिमाना, सँगसँगै साथीहरू भारतसँग पनि अन्तर्राष्ट्रिय सिमाना नछोइएका जिल्लाहरू, सेयर नगर्ने जिल्लाहरू कति छन्? यो चाहिँ 37वटा छन्। ल एकपटक बोर्ड चाहिँ राम्रोसँग हेर्नु होला साथीहरूले। एकपटक साथीहरूले त्यो भेन डायग्राम चाहिँ सम्पूर्ण साथीहरूले बनाउनु होला र सँगसँगै जति पनि साथीहरू जोइन हुनुभएको छ सम्पूर्ण साथीहरूले बढीभन्दा बढी सेयर गर्नु होला है त। अब हामी अगाडि बढौँ साथीहरू। एकपटक साथीहरू अब भौगोलिक रूपमा नेपाललाई हिमाल, पहाड, तराई गरेर तीन तरिकाले विभाजन गरिएको छ। भौगोलिक रूपमा हेर्नुहुन्छ भने नेपाललाई हिमाल, पहाड र तराई गरेर विभाजन गरिएको छ। हेर्नुहोस् है, भौगोलिक रूपमा नेपाललाई हिमाल, पहाड, तराई गरेर विभाजन गरिएको छ। पाइन्छ, पिडिएफ पाइन्छ है साथीहरू, पिडिएफ पाइन्छ। हेर्नुहोस् है, सबभन्दा तल हाम्रो सबभन्दा दक्षिणमा के छ? तराई छ, जुन भारतसँग सिमाना जोडिएको छ। हेर्नुहोस् है, नेपालको सबभन्दा दक्षिणमा के छ साथीहरू? सबभन्दा दक्षिणमा तराई छ। तराई भनेको समुद्री सतहदेखि 59 मिटरदेखि लिएर अब 600 मिटरसम्म अथवा 610 मिटरसम्म फैलिएको छ। तराईपछि साथीहरू पहाड छ, तराईपछि पहाड छ, पहाडपछि माथि माथि हाम्रो हिमालहरू रहेका छन्। हेर्नुहोस् है, हिमालहरू रहेका छन्। अब तराई भनेको सबभन्दा दक्षिणमा भारतसँग सिमाना जोडिएको छ। तराईको समुद्री सतहदेखि 59 मिटरदेखि लिएर 610 मिटरसम्म फैलिएको छ समुद्री सतहदेखि। पहाड हेर्नुहुन्छ भने पहाड साथीहरू समुद्री सतहदेखि 610 मिटरदेखि 3000 मिटरसम्म, हेर्नुहोस् है यो मिटर हो है, 3000 मिटरसम्म फैलिएको छ। भने सबभन्दा उत्तरमा हाम्रो हिमाल छ साथीहरू, जुन चीनसँग सिमाना जोडिएको छ। हिमाल भनेको समुद्री सतहदेखि 3000 मिटरदेखि लिएर अब विश्वको सर्वोच्च शिखर सगरमाथा, जसको उचाइ कति छ समुद्री सतहदेखि 8848.86 मिटरसम्म चाहिँ हिमाली क्षेत्र फैलिएको छ। अब क्षेत्रफल हेर्नुहुन्छ भने साथीहरू, अब टोटल क्षेत्रफलको हिमालले कति ओगटेको छ? हिमालले 25.5%। यो टिपोट गर्नु होला है। हिमाली प्रदेशले कति क्षेत्रफल ओगटेको छ? टोटल क्षेत्रफलको 25.5% ओगटेको छ हिमाली क्षेत्रले। पहाडी क्षेत्रले 57.5%, पहाडी क्षेत्रले 57.5% र तराईले 17% ओगटेको छ। तराईले 17% ओगटेको छ। यो चाहिँ सम्पूर्ण साथीहरूले टिपोट गर्नु होला। हिमालले नेपालको टोटल क्षेत्रफलको 25.5% ओगटेको छ, पहाड 57.5% र त्यसै गरेर तराईले साथीहरू 17% ओगटेको छ। अब हिमाली जिल्लामा कति जिल्ला सङ्ख्या रहेको छ? हिमाली जिल्लामा 21वटा जिल्लाहरू रहेका छन् है साथीहरू। नेपालमा हिमालमा कति जिल्ला छन्? हिमालमा 21वटा जिल्ला छन्। पहाडमा कति जिल्ला छन्? पहाडमा 35 जिल्ला छन्। सजिलो छ, तपाईँहरूले केही सम्झिनै पर्दैन। हिमालको 21 सम्झिएपछि सकियो अथवा तराईको 21 सकिएपछि सकियो। जम्मा 77 जिल्ला छ भन्ने थाहा छ तपाईँलाई। हेर्नुहोस् है, जम्मा नेपालमा जिल्ला 77 जिल्ला छ भन्ने तपाईँहरूलाई अलरेडी थाहा छ। अब 21 सम्झिनु भयो भने हिमाल र तराईमा 21 21 छ, 21 दुना 42 भयो। हेर्नुहोस् है, अब 77मा 42 घटाउनु भयो भने 35, एउटा जिल्ला सम्झिए भयो। एउटा जिल्ला भन्नुको अर्थ हिमालमा कति जिल्ला छ मात्रै सम्झिए पुग्छ तपाईँहरू। हिमालमा 21, तराईमा 21 जिल्ला छ र त्यसै गरी पहाडमा चाहिँ 35 जिल्लाहरू रहेका छन्। यो सोध्न सक्छ, सजिलो छ, तर धेरै साथीहरूले बिगार्नुहुन्छ। अब 2078 सालको जनगणना अनुसार जनसङ्ख्या प्रतिशत कति छ हिमालमा? जम्मा हेर्नुहोस् त, क्षेत्रफलमा करिब साथीहरू 1/4 क्षेत्रफल ओगटे तापनि जनसङ्ख्याको आधारमा जम्मा 6.09% मात्रै जनसङ्ख्या रहेको छ। हिमालमा यति थोरै जनसङ्ख्या रहेको छ। किन रहेको छ साथीहरूलाई पक्कै थाहा छ। भौगोलिक विकटता छ, अत्याधिक चिसो छ, उर्वर योग्य भूमिहरू छैन, जसले गर्दाखेरि साथीहरू हिमाली क्षेत्रमा बसोबास छैन। भौतिक पूर्वाधार लगायतका विकास निर्माण क्रियाकलाप पनि भौगोलिक विकटताले गर्दा सम्भव छैन, एकदमै जटिल छ, जसले गर्दा यहाँको जनसङ्ख्या 2078 सालको जनगणना अनुसार जम्मा 6.09% रहेको छ। पहाडी क्षेत्रको चाहिँ जनसङ्ख्या कति छ? नेपालको जम्मा पपुलेसनको 40.25 भनेको 40.25% जनसङ्ख्या रहेको छ। 40.25% जनसङ्ख्या रहेको छ। तराई हेर्नुहोस् त, टोटल क्षेत्रफलको 17% मात्रै ओगटे तापनि जनसङ्ख्याको आधारमा 50% भन्दा बढी तराईमा जनसङ्ख्या बढी छ। किन बढी छ साथीहरू? त्यहाँ भौतिक पूर्वाधार पनि विकास निर्माण पनि त्यही किसिमको छ, सेवा सुविधा त्यस्तै छ, सबभन्दा बढी त समथर छ, उर्वर योग्य भूमि अत्याधिक छ, सेवा सुविधा पनि राम्रोसँग पुगेको छ, जसले गर्दाखेरि हिमालबाट पहाड र हिमाल पहाडबाट तराईमा चाहिँ बसोबास बसाइसराई गर्ने प्रवृत्ति चाहिँ वर्षेनी बढ्दो रूपमा छ, जसले गर्दाखेरि हरेक वर्षको हरेक 10 वर्षमा आउने जनगणनामा तराईको प्रतिशत चाहिँ बढ्दो दरमा हामी देख्न सक्छौँ। अब हिमालमा साथीहरू, हिमाललाई पनि हामीले तीन तरिकाले विभाजन गर्न सकिन्छ, मुख्य हिमाल, भित्री हिमाल, सीमान्त हिमाल। पहाडलाई पनि साथीहरू तीन तरिकाले वर्गीकरण गर्न सकिन्छ, चुरे पर्वत श्रेणी, महाभारत पर्वत श्रेणी र मध्यभूमि गरेर वर्गीकरण गर्न सकिन्छ। र तराईलाई पनि साथीहरू हामी खास तराई भनेको सबभन्दा तलको दक्षिणी भागको तराई भनेको खास तराई, जुन भारतसँग सिमाना जोडिएको छ र सँगसँगै नेपालको अन्न भण्डार भनेर खास तराईलाई चिन्ने गरिन्छ। त्यो पुरानो है साथीहरू, तपाईँले पढ्नुभएको त्यो चाहिँ पुरानो हो। अहिले पछिल्लो समय हिमालमा जिल्लाको सङ्ख्या पनि बढी छ। हेर्नुहोस् त, 21 जिल्ला भनेपछि त तपाईँले पढेको 15%मा त बढोत्तरी यसै पनि भयो नि। यसरी पढ्नु होला है, तपाईँले कताबाट पढ्नुभयो थाहा भएन, तर त्यसमा अपडेट नहुन सक्छ। पछिल्लो अनुसार साथीहरू त्यो 21 जिल्ला जोड्ने हो भने यसको क्षेत्रफल जोड्दाखेरि यो पढ्नु होला 25.5, 57.5 र 17% भनेर पढ्नु होला है त। र भावर प्रदेश र भित्री मधेस गरेर वर्गीकरण गरिएको छ। अब यो जान्नुपर्छ है तपाईँहरूले, ठुलो सानो जिल्ला। हिमाली प्रदेशको क्षेत्रको सबैभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा, जुन नेपालको नै सबैभन्दा ठुलो जिल्ला हो। यो टिप्पणी गर्नुहोस् त, हिमाली क्षेत्रको सबैभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा हो, जुन नेपालको नै सबैभन्दा ठुलो जिल्ला हो। र त्यसै गरी साथीहरू हिमालको सबैभन्दा सानो जिल्ला कुन हो? पूर्वी रुकुम हो। हिमालको सबैभन्दा सानो जिल्ला कुन हो? हिमालको सबैभन्दा सानो जिल्ला पूर्वी रुकुम हो। यो पहाडको सबैभन्दा ठुलो जिल्ला कुन हो साथीहरू? सिन्धुपाल्चोक हो है साथीहरू। पहाडी जिल्लाको सबैभन्दा ठुलो जिल्ला कुन हो? सिन्धुपाल्चोक हो है साथीहरू। यो करेक्सन गर्नु होला साथीहरूले, सिन्धुपाल्चोक। पहाडी क्षेत्रको सबैभन्दा ठुलो जिल्ला कुन हो? सिन्धुपाल्चोक हो। सबैभन्दा सानो जिल्ला कुन हो? भक्तपुर। भक्तपुर नेपालको नै सबैभन्दा सानो जिल्ला हो। भक्तपुर नेपालको नै सबैभन्दा सानो जिल्ला हो। पहाडी क्षेत्रको सबैभन्दा ठुलो जिल्ला सिन्धुपाल्चोक, सबैभन्दा सानो जिल्ला भक्तपुर हो। ल, तराई क्षेत्रको सबैभन्दा ठुलो जिल्ला कुन हो? कैलाली हो भने सबैभन्दा सानो जिल्ला नवलपरासी पश्चिम हो। सबैभन्दा सानो जिल्ला साथीहरू नवलपरासी, नवलपरासी पश्चिम भनेको सबैभन्दा सानो जिल्ला। यो चाहिँ तपाईँहरूले सम्झिराख्नु होला है, इक्जामको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ। अब जनघनत्व कति छ त हेर्नुहोस् है, प्रति वर्ग किलोमिटरमा जनसङ्ख्या कति छ? जनघनत्व भनेको साथीहरू अब त्यो कुनै पनि बसोबास क्षेत्रभित्र भनेको प्रति वर्ग किलोमिटरभित्र 1 किलोमिटर स्क्वायरभित्र त्यहाँको जनसङ्ख्या कति छ त्यसलाई हामीले जनघनत्व भन्ने गर्छौँ। हेर्नुहोस् है, डेन्सिटी, पपुलेसन डेन्सिटी कति छ? हिमाली क्षेत्रमा सबैभन्दा कम 34 जना प्रति वर्ग किलोमिटर। 1 किलोमिटर स्क्वायरमा कति जनसङ्ख्या छ? जम्मा 34 जना मात्रै बसोबास गर्छन् भने पहाडमा साथीहरू 1 किलोमिटर स्क्वायरमा 192 जना भने साथीहरू तराई जिल्लामा, तराईका जिल्लाहरूमा एवं तराई क्षेत्रमा जनघनत्व एकदमै अत्याधिक छ। यहाँ 461, 461, 461 जनघनत्व 34 हिमालमा, पहाडमा 192 र तराईमा चाहिँ 461 प्रति वर्ग किलोमिटर, प्रति वर्ग किलोमिटर 461 जना। एक वर्ग किलोमिटरमा कति? 461। पहाडमा कति? 192। त्यसै गरी हिमालमा कति? 34 जना प्रति वर्ग किलोमिटर। र स्थानीय तहको सङ्ख्या पनि याद गरिराख्नु होला, कहिलेकाहीँ सोध्न सक्छ साथीहरू, लोकसेवा हो झोक्याउन सक्छ। स्थानीय तह हिमाली क्षेत्रमा 169 रहेका छन् भने पहाडमा 308, पहाडमा 308 स्थानीय तह छ। यसमा गाउँपालिका, नगरपालिका अनि त्यसै गरी महानगरपालिका, उपमहानगरपालिका सबै जोडिएर है साथीहरू स्थानीय तह। अब तराईमा साथीहरू 276वटा स्थानीय तह छन्। हेर्नुहोस् त, हिमालमा 169वटा स्थानीय तह छन्, पहाडमा 308 स्थानीय तह छ, तराईमा 276 स्थानीय तह रहेका छन्, स्थानीय तह रहेका छन्। यो टिप्पणी गर्नुहोस् त, स्थानीय तह हिमालमा 169, पहाडमा 308 स्थानीय तह छन्, तराईमा 276 स्थानीय तह छन्। यो साथीहरूले पक्कै सम्झिसक्नुभयो होला। अब साथीहरूलाई यहाँनिर म प्रश्न पार्न चाहन्छु। अघि म साथीहरूलाई के भन्दै थिएँ भन्दा, अब हिमाललाई चाहिँ मुख्य हिमाल, भित्री हिमाल र सीमान्त हिमाल र तराईदेखि जाउँ। हेर्नुहोस् है तपाईँहरू, तराईलाई कसरी विभाजन गरिएको थियो? तराईको सबभन्दा दक्षिणमा के छ? खास तराई छ। यो सम्झिराख्नु है, यो सम्झिनुपर्छ तपाईँहरूले। खास तराई हेर्नुहोस् है, खास तराई भनेको भारतसँग सिमाना जोडिएको सबभन्दा दक्षिणको, जसलाई हामीले अन्न भण्डार भन्ने गरिन्छ। यो सबभन्दा तलकोलाई हामीले के भन्ने गरिन्छ? खास तराई भन्ने गरिन्छ। यो के हो साथीहरू? यो चाहिँ खास तराई हो, सबभन्दा दक्षिणमा रहेको छ। यसलाई हामी नेपालको अन्न भण्डार भन्ने गर्छौँ। अब नेपालको बस्ती पनि बढी यहीँ छ, सँगसँगै साथीहरू यहाँनिर चाहिँ अब अन्न चाहिँ अत्याधिक रूपमा उत्पादन हुन्छ, उब्जाउयोग्य भूमि अत्याधिक छ, खास तराई भन्ने गरिन्छ। अब यो खास तराईमा साथीहरू अब खास तराईले कति प्रतिशत ओगट्यो, यसमा कति प्रतिशत ओगटेको छ भन्ने कुरा आउँछ। जस्तो तराईका जिल्लाहरू झापा, मोरङ, त्यसै गरी साथीहरू कैलाली, बाँकी बर्दिया, तलको सप्तरी, महोत्तरी, यो सबै जिल्लाहरू भनेको खास तराईभित्र पर्ने गर्छन्। यसले भनेको नेपालको क्षेत्रफलको 4.5% ओगटेको छ। हेर्नुहोस् है, 4.5% ओगटेको छ। यो सबभन्दा दक्षिणको खास तराई। खास तराईभन्दा माथि के छ? खास तराईभन्दा माथि चाहिँ भावर क्षेत्र छ। हेर्नुहोस् है, भावर क्षेत्र। खास तराईभन्दा माथि चाहिँ भावर क्षेत्र छ। खास तराईभन्दा माथि के छ? भावर क्षेत्र छ। भावर क्षेत्रमा साथीहरू नेपालको जति पनि तराईका ठुल्ठुला वनहरू हेर्नुहोस् त, साल, सिसौ, खैरहरू देख्नुहुन्छ नि तपाईँहरू। यो पूर्व पश्चिम राजमार्ग, यो महेन्द्र राजमार्गको हाईमा हिँड्दा पनि, बसमा हिँड्दाखेरि देख्नुहुन्छ नि तपाईँले ती ठुल्ठुला घना जङ्गलहरू, साल, सिसौ, खैरका, ती भनेका भावर क्षेत्रभित्र पर्ने गर्छ। त्यहाँ चाहिँ साथीहरू बलौटे माटो त्यस्तै छ, जसले गर्दाखेरि त्यहाँ ठुल्ठुला रुखहरू हुन्छन्। भावर क्षेत्र चाहिँ बलौटे पत्थरिलो प्रकृतिको छ। खास तराईले कति ओगट्छ ल भन्नुहोस् त? सरी, यो भावर क्षेत्रले कति ओगट्छ भन्नु होला तपाईँहरूले। भावर क्षेत्रले चाहिँ 4.5%, भावर क्षेत्रले 4.5% र खास तराईले 4% ओगट्छ। ल, अब त्यसै गरेर हेर्नुहोस् है, तराईलाई हामीले भावर क्षेत्र, खास तराई र भित्री मधेस गरेर वर्गीकरण गरेको छ। हेर्नुहोस् है, यहाँ भित्री मधेस छ, यो हो भित्री मधेस, भित्री मधेस, भित्री मधेस, भित्री मधेसले 8.5% ओगटेको छ। हेर्नुहोस् है, यो 8.5%, यो दुईटा गरेर 8.5%, जम्मा कति हो? 17% होइन तराईले ओगटेको क्षेत्रफल। तराईको हिसाब किताब आइसक्यो। अब हेर्नुहोस् है, अब यो तराई क्षेत्रभित्र तराईलाई हामीले अघि पढिसकेका छौँ, भित्री मधेस, भावर क्षेत्र र खास तराई गरेर वर्गीकरण गरिन्छ भनेका थियौँ। अब यो भित्री मधेसभित्र जम्मा 7वटा जिल्लाहरू पर्छन्। हेर्नुहोस् है, भित्री मधेसभित्र जम्मा 7वटा जिल्लाहरू पर्ने गर्छन्। 7वटा जिल्लाहरू कुन कुन हुन् ल भन्नुहोस् त? उसिम, चिन्दासु। यो पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस् भनेर सोध्न सक्छ। सबभन्दा पूर्वमा के छ? उदयपुर। त्योबाट गर्नु होला है, उ भनेको उदयपुर, उदयपुर। सी भनेको सिन्धुली, सिन्धुली। म भनेको मकवानपुर, यो टिपोट गर्नु होला है तपाईँहरूले, मकवानपुर। सी भनेको चितवन, न भनेको नवलपरासी, नवलपरासी, नवलपरासीको नवलपरासी पूर्व भनेको नवलपुर, नवलपुर। दा भनेको दाङ, सु भनेको सुर्खेत। भित्री मधेसमा जम्मा 7वटा जिल्लाहरू रहेका छन्। भित्री मधेसमा जम्मा 7वटा जिल्लाहरू रहेका छन्। पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस् भन्यो भने उसिम, चिन्दासु, उदयपुर सबभन्दा पूर्वमा छ, अनि सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ र सुर्खेत। अब भित्री मधेसको सबभन्दा ठुलो जिल्ला कुन हो भनेर सोध्यो भने सबभन्दा ठुलो जिल्ला कुन हो? दाङ हो। भित्री मधेसको सबभन्दा ठुलो जिल्ला कुन हो? भित्री मधेसको सबभन्दा ठुलो जिल्ला दाङ हो भने सबभन्दा सानो जिल्ला नवलपुर हो है साथीहरू। भित्री मधेसको सबभन्दा ठुलो जिल्ला कुन हो? ठुलो जिल्ला दाङ हो भने सबभन्दा सानो जिल्ला कुन हो? सानो जिल्ला नवलपुर हो। सबभन्दा सानो जिल्ला नवलपुर हो, नवलपुर। यो भनेको साथीहरू तराई भयो। अब पहाडलाई हामी कसरी वर्गीकरण गरिएको छ? पहाडलाई महाभारत पर्वत श्रेणी, मध्यभूमि र त्यसै गरी चुरे पर्वत श्रेणी गरेर वर्गीकरण गरिएको छ। हेर्नुहोस् है, यो भनेको तराई हो साथीहरू। अब तपाईहरुलाई विगतमा अस्तिको खड्दर नासु कुनमा सोधे जस्तो लाग्छ, भित्री मधेस कहाँनिर पर्छ भनेर सोधेको छ। हेर्नुहोस् है, भित्री मधेस भनेको यो चुरे पर्वत श्रेणी। हेर्नुहोस् है, यो चुरे पर्वत श्रेणीभन्दा उत्तरपट्टि र त्यसै गरेर साथीहरू महाभारत पर्वत श्रेणी, यो भनेको के हो? महाभारत पर्वत श्रेणी। महाभारत पर्वत श्रेणीभन्दा दक्षिणतर्फ चाहिँ भित्री मधेस फैलिएको छ। हेर्नुहोस् है, यो के हो साथीहरू? यो चाहिँ चुरे पर्वत श्रेणी हो, चुरे पर्वत श्रेणी हो। यो चाहिँ चुरे हो। यो के हो साथीहरू? यो चाहिँ महाभारत पर्वत श्रेणी हो, महाभारत पर्वत श्रेणी हो। यो चुरे हो, यो चाहिँ महाभारत पर्वत श्रेणी हो। भित्री मधेस कहाँ अवस्थित छ भन्यो भने चुरेभन्दा उत्तरपट्टि र त्यसै गरी महाभारतभन्दा दक्षिणतर्फ चाहिँ भित्री मधेस फैलिएको छ। अब महाभारत पर्वत श्रेणीभन्दा माथि के छ? यहाँ मध्यभूमि भन्छ। हेर्नुहोस् है, यसलाई भन्छ मध्यभूमि। मध्यभूमिभन्दा माथि के छ? नेपालका ठुल्ठुला हिमालहरू छन्, एकदम ठुल्ठुला हिमालहरू, जसलाई हामीले मुख्य हिमाल भन्ने गर्छौँ। मुख्य हिमाल, मुख्य हिमालभन्दा माथिपट्टि के छ साथीहरू? यहाँ उपत्यका छ, उपत्यका छ। यसलाई हामीले के भन्छौँ? यसलाई हामीले तराईको हिमाली उपत्यका पनि भन्ने, सरी हिमालको उपत्यका, भोट प्रदेश पनि भन्ने गर्छौँ, जसलाई हामीले भित्री हिमाल अथवा भोट प्रदेश पनि भन्ने गरिन्छ। र योभन्दा माथि के छ? सीमान्त हिमाल छ, जुन चाहिँ चीनको तिब्बतसँग जोडिएको छ, सीमान्त हिमाल छ। योभन्दा माथि के छ? सीमान्त हिमाल छ। ल हेर्नुहोस् त, योभन्दा माथि के छ? योभन्दा माथि चाहिँ सीमान्त हिमाल छ। पहाडलाई हिमाललाई हामीले तीन तरिकाले वर्गीकरण गरिएको छ। हिमाललाई अघि हामीले के पढेका थियौँ? मुख्य हिमाल, भित्री हिमाल र सीमान्त हिमाल गरेर वर्गीकरण गरिएको छ भनेर पढाएको थियौँ। हेर्नुहोस् त, योभन्दा माथिको हेर्नुहोस् त, यहाँदेखि यहाँसम्मको, यहाँदेखि यहाँसम्मको भने के हो? हिमाल हो। नवलपुर हो है साथीहरू, कन्फ्युज नहुनु होला। यो चाहिँ तपाईँहरूले सम्झिनु भयो भने यो सम्झिनुपर्छ है। तपाईँहरूले किताब पढ्दा पनि यो कन्सेप्ट तपाईँहरूले यो पत्ता लगाउन धेरै गाह्रो हुन्छ। यो फिगर चाहिँ सम्झिनु होला है, तपाईँहरूलाई कुनको उत्तरमा के पर्छ, पश्चिममा के पर्छ भनेर सम्झिन सजिलो हुन्छ साथीहरू। ल हेर्नुहोस् त, अब महाभारत पर्वत श्रेणी हेर्नुहोस् त, नेपालको पूर्वदेखि पश्चिमसम्म फैलिएको छ। त्यो पहाडी जिल्लामा रहेका ती ठुल्ठुला टाकुराहरूलाई हामीले के भन्ने गरिन्छ? महाभारत पर्वत श्रेणी भन्ने गरिन्छ, जसलाई हामीले नेपालको हावाखोरी अथवा हिल स्टेसन अफ नेपाल पनि भन्ने गरिन्छ। टिप्पणी गर्नु होला है तपाईँहरूले। महाभारत पर्वत श्रेणीलाई हामीले हिल स्टेसन अफ नेपाल पनि भन्ने गरिन्छ। Hill station of Nepal, hill station of Nepal भनेर कसलाई चिन्ने गरिन्छ? महाभारत पर्वत श्रेणीलाई हामीले हिल स्टेसन अफ नेपाल पनि भन्ने गरिन्छ। पूर्वदेखि पश्चिमसम्म फैलिएको छ। त्यो पहाडमा रहेका ती ठुल्ठुला साथीहरू, यी पहाडहरू भनेका महाभारत पर्वत श्रेणी हो, जसलाई हामीले हिल स्टेसन अफ नेपाल पनि भन्ने गरिन्छ। महाभारत पर्वत श्रेणीको सबभन्दा अग्लो टाकुरा कुन हो भनेर सोध्छ, विगतमा सोधेको छ। हेर्नुहोस् है, दोलखाको सैलुङ, दोलखा जिल्लामा रहेको सैलुङ, सँगसँगै टिप्पणी गर्नु होला तपाईँहरूले। दोलखा जिल्लामा रहेको सैलुङ, दोलखा जिल्लामा रहेको सैलुङ महाभारत पर्वत श्रेणीको सबभन्दा अग्लो टाकुरा हो। र त्यसै गरेर यो चुरे पर्वत श्रेणी, यो भनेको चुरे हो, यो भनेको चुरे हो। यो चुरे पर्वत श्रेणीको सबभन्दा अग्लो टाकुरा कुन हो? कैलालीको गारबा हो। चुरेको सबभन्दा अग्लो टाकुरा कुन हो? कैलाली जिल्लामा रहेको गारबा हो। यसको कति छ उचाइ? समुद्री सतहदेखि 1872 मिटर, समुद्री सतहदेखि 1872 मिटरसम्म रहेको छ। ल, महाभारत भन्ने साथीहरूले बुझ्नुभयो। यो मध्यभूमि भनेको साथीहरू नेपालका जति पनि पहाडी जिल्लामा रहेका उपत्यकाहरू, जस्तो पोखरा भयो, अनि काठमाडौँ उपत्यका, यो त्रिशुली हेर्नुहोस् त, अनि त्यसै गरी बट्टार, अनि त्यसै गरी साथीहरू रुम्जाटार, अनि माडी, यी सबै भनेका के हुन्? यी सबै भनेका मध्यभूमि हुन्, जसलाई हामीले पहाडी उपत्यका पनि भन्ने गरिन्छ। पहाडमा रहेका ठुल्ठुला बस्तीहरू छन् मध्यभूमिमा। काठमाडौँ हेर्नुहोस् त, पोखरा हेर्नुहोस् त, चितवनको मादी हेर्नुहोस् त, अनि खैरेनी हेर्नुहोस्, अनि त्यसै गरी रुम्जाटार, तुमलिङटार लगायतका ठुल्ठुला उपत्यकाहरू कहाँ छन्? यो मध्यभूमिमा रहेका छन्। यो कहाँनिर छ? महाभारत पर्वत श्रेणीभन्दा उत्तरपट्टि र त्यसै गरी साथीहरू मुख्य हिमाल भनेको दक्षिणतर्फ रहेका छन्। यहाँ जनसङ्ख्या अत्याधिक छ। हिमालका पहाडी उपत्यकाहरू बढी बस्ती बाक्लो कहाँ छ? मध्यभूमिमा रहेको छ। अब मुख्य हिमाल भन्ने बित्तिकै साथीहरू, मुख्य हिमाल भनेका नेपालका प्रमुख हिमालहरू 6000 मिटरभन्दा अग्ला 8848.8 मिटरसम्म फैलिएका, नेपालका विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिम श्रृङ्खलामध्ये 8वटा हिम श्रृङ्खला नेपालमै पर्छ। त्यो सबै कहाँ छ? भित्री हिमालमा छ। भित्री हिमालमा भनेका नेपालका प्रमुख हिमाल, सरी मुख्य हिमालमा, सरी नेपालका प्रमुख हिमाल भनेका कुन? नेपालका प्रमुख हिमाल भनेका यी मुख्य हिमालभित्र छन्। नेपालमा 6000 मिटरभन्दा अग्ला हिमालहरू भनेका 1311वटा छन्। हेर्नुहोस् त, मुख्य हिमाल भनेका सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु लगायतका हिमालहरू भनेका मुख्य हिमालहरू। अब यो भित्री हिमाल अथवा यसलाई हामीले भोट प्रदेश पनि भन्ने गरिन्छ। यो मुख्य हिमालभन्दा उत्तरपट्टि र तिब्बतसँग जोडिएको सीमान्त हिमालको चाहिँ दक्षिणतर्फ फैलिएको छ। अब यो भनेको हिमाली उपत्यका हो, हिमाली उपत्यका हो भित्री हिमाल भनेको साथीहरू। अब यसमा साथीहरू जस्तो कि मनाङ, मुस्ताङ जिल्लाहरू कहाँ छन्? भित्री हिमालमा छन्। यसको हाइट कति छ? 2400 मिटरदेखि समुद्री सतहदेखि 5000 मिटरसम्म फैलिएको छ। है, मुख्य हिमाल भनेको समुद्री सतहदेखि 6000 मिटरभन्दा माथि 8000 मिटरसम्म फैलिएको छ। हेर्नुहोस् है, भने यो भित्री हिमाल भनेको यो भोट उपत्यका हो, हिमाली उपत्यका हो, जुन भनेको समुद्री सतहदेखि 2400 मिटर र समुद्री सतहदेखि 5000 मिटरसम्म फैलिएको छ। मनाङ मुस्ताङ हेर्नुहोस् त, मनाङ मुस्ताङ, त्यसै गरी साथीहरू हुम्ला, मुगु, केरुङ लगायतका हिमाली उपत्यका कहाँ छन्? भित्री हिमालमा अवस्थित छन्। बुझ्नु भएको छ नि? सीमान्त हिमाल भनेको सबैभन्दा उत्तरको जुन चाहिँ चीनसँग सिमाना जोडिएको छ। यिनीहरूको उचाइको रेन्ज भनेको समुद्री सतहदेखि 6000 मिटरदेखि 7000 मिटरसम्मको उचाइमा रहेका छन्। सबैभन्दा उत्तरी सिमाना नेपालको सिमानाको काम गरेका छन् सीमान्त हिमालहरूले। ल, यसरी तपाईँहरू पढ्नु होला है। यो फिगर तपाईँहरूले सम्झिराख्नु होला साथीहरू, काम लाग्छ। यसरी हिमाल पहाड तराईलाई विभाजन गरिएको छ। यसमा कोही साथीहरूलाई केही कन्फ्युजन छ भने भन्न सक्नुहुन्छ है तपाईँहरूले। यसमा सोध्नुपर्ने केही छ? यमुना घिमिरे, अमृता दाहाल लगायतका जति पनि साथीहरू जोइन हुनुभएको छ, कसैलाई केही छ भन्नुपर्ने छ भने सोध्नु होला है त। म फेरि पनि साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, साथीहरूले बढीभन्दा बढी चाहिँ सेयर गर्न सक्नुहुन्छ। र त्यसै गरी म सानो कमर्सियल ब्रेक लिन चाहेँ। अब तपाईँहरू शाखा अधिकृतको क्लास लिन इच्छुक हुनुहुन्छ, फर्स्ट पेपरको मात्रै लिन इच्छुक हुनुहुन्छ भने जम्मा 3500 मात्रै छ। इक्जाम नहुँदासम्म क्लास रनिङ हुन्छ। त्यसै गरी तपाईँहरू second paper, third paper, fourth पेपरको शाखा अधिकृतको क्लास लिन चाहनुहुन्छ भने मात्र 6500 छ। र त्यसै गरी फुल प्याकेज पढ्ने शाखा अधिकृतको सबै मैले पढ्छु भन्नुहुन्छ भने त्यसको जम्मा 10,000 मात्रै रहेको छ। 1 वर्षभरि नै पढाइ हुन्छ। नासुको फर्स्ट पेपर पढ्न चाहनुहुन्छ भने जम्मा 2500 मात्रै छ, जीके तर्फको, GK plus IQ first paper. र त्यसै गरी रिटर्न पेपर मात्रै पढ्ने इच्छा छ भने तपाईँहरूले 5000 भित्र जोइन हुन सक्नुहुन्छ। र सबै मैले फुल सिलेबस नै पढ्छु भन्नुहुन्छ भने 7500 रहेको छ। त्यसै गरी खरिदारको साथीहरू फर्स्ट पेपर मात्रै 2500 अनि रिटर्न मात्रै पढ्न इच्छुक हुनुहुन्छ भने 5000 र सबै तपाईँहरूले खरिदारको सबै विषयवस्तुमा पढ्छु भन्नुहुन्छ भने जम्मा 7500 रुपियाँ मात्रै रहेको छ। क्लास भनेको साथीहरू इक्जाम नआउँदासम्म नसकिँदासम्म सम्पूर्ण क्लासहरू चाहिँ भइरहेको छ है, तपाईँहरू क्लास लिन सक्नुहुन्छ। र ब्याङ्किङ पढ्ने साथीहरू त जति पनि हुनुहुन्छ साथीहरू, तपाईँहरूको पनि अब तपाईँहरूले कतिपटक जिकेको पढाइ हुन्छ भन्ने कुरा तपाईँहरूले पक्कै बुझ्नु भएको छ। तपाईँहरूलाई चाहिने भन्दा बढी नै पढाइ हुन्छ। बरु तपाईँहरूले के चाहिँ एउटा रिक्वेस्ट गर्नुहुन्छ भन्दा सर यो बरु हामीलाई आवश्यक थिएन, यो बरु नपढ्ने कि भनेर बरु तपाईँहरूले त्यो सजेसन चाहिँ हामीलाई दिएको चाहिँ हामी देख्न सक्छौँ। ब्याङ्किङ हो भने साथीहरू जति पनि साथीहरू ब्याङ्किङका हुनुहुन्छ तपाईँहरूले आफ्नो सिलेबस हेर्नु होला है। जुन जुन कुरा चाहिँ पढ्न पर्ने छ सिलेबस हेर्नुहोस् कि सर यो पढ्ने कि यो पढ्ने भन्ने नै होइन, तपाईँहरूको सिलेबसमा चाहिँ जे जे पढ्ने भनेको छ, जुन जुन विषयवस्तु छ, जुन जुन कन्टेन्ट छ, ती कुराहरू चाहिँ साथीहरूले पढ्न सक्नुहुन्छ। यसमा कसैलाई सोध्नुपर्ने छ? खास तराई, भावर क्षेत्र, भित्री मधेस, महाभारत, मध्यभूमि, मुख्य हिमालय, सीमान्त हिमालय, भित्री हिमालय, यसमा कसैलाई केही सोध्नुपर्ने छ? छ भने सोध्न सक्नुहुन्छ, होइन भने हामी अगाडि बढ्छौँ। अब हामी स्थानीय तहको जानकारी, राजनीतिक विभाजनभित्र स्थानीय तहको जानकारी पनि पर्छ साथीहरू। अब यसमा मैले स्थानीय तहको धेरै डेप्थमा गएर चाहिँ पढाउँदिनँ है, त्यो कुरा तपाईँ आफै पढ्ने हो। मैले सरस्वती स्थानीय तहका मुख्य मुख्य विषयवस्तुलाई मात्रै उठान गरेको छु, साथीहरूले ती कुराहरू हेर्नु होला है त। हेर्नुहोस् त, अब नेपालमा साथीहरू जम्मा स्थानीय तह कति छन् भन्नुहोस् त? 753 स्थानीय तह छ। हेर्नुहोस् है, जम्मा स्थानीय तह भनेको 753 स्थानीय तह छ। महानगरपालिका कति छन्? 6वटा महानगरपालिका 6वटा छ। उपमहानगरपालिका 11वटा उपमहानगरपालिका रहेका छन्। नगरपालिका 276 र गाउँपालिका 460 गरेर जम्मा 753 स्थानीय तह छन्। यो सबै साथीहरूले सैलुङ हो है साथीहरू, दोलखाको सैलुङ महाभारत पर्वत श्रेणीको सबैभन्दा अग्लो टाकुरा हो। महानगरपालिका नेपालमा 6वटा महानगरपालिका छन्, 11वटा उपमहानगरपालिका, नगरपालिका 276वटा रहेका छन्, गाउँपालिका 460वटा रहेका छन्, जम्मा 753 स्थानीय तह छन्। अब नेपालमा जम्मा वडा सङ्ख्या कति छ हेर्नुहोस् है, यो 753 स्थानीय तहको सबैको जोड्दाखेरि नेपालमा वडा सङ्ख्या कति छ भन्यो भने नेपालमा कति छ? नेपालमा 6743वटा वडाहरू रहेका छन्। वडा कति छ? 753 स्थानीय तह सबैको वडा जोड्ने हो भने 6743वटा वडाहरू रहेका छन्। कति छ? 6743। अनि गाउँपालिका विहीन जिल्लाहरू कुन कुन हुन्? जुन जिल्लामा गाउँपालिका नै छैन, गाउँपालिका नभएका जिल्ला कुन कुन हुन् भन्यो भने काठमाडौँ र भक्तपुरमा गाउँपालिका नै छैन साथीहरू, यो चाहिँ सम्झिराख्नु होला। काठमाडौँ र भक्तपुरमा गाउँपालिका नै छैन साथीहरू, काठमाडौँ र भक्तपुरमा गाउँपालिका नै छैन। अब नगरपालिका विहीन जिल्लाहरू जहाँ नगरपालिका नै छैन, गाउँपालिका मात्रै छन्, यसको अर्थ के हो? गाउँपालिका मात्रै छन्, नगरपालिका छँदै छैनन्। मनाङ, मुस्ताङ, पूर्वी रुकुम, रसुवा र हुम्ला। ममु पुरहु, ममु पुरहु, ममु पुरहु भनेर सम्झिनु होला। मनाङ, मुस्ताङ, पूर्वी रुकुम, रसुवा र हुम्लामा साथीहरू के छ? नगरपालिका नै छैन। नगरपालिका नभएका जिल्लाहरू 5वटा छन्। के के हुन् भन्दा ममु पुरहु, म भनेको मनाङ, मु भनेको मुस्ताङ, पु भनेको पूर्वी रुकुम, र भनेको रसुवा र हु भनेको हुम्ला। र धेरै गाउँपालिका भएको जिल्ला, सबभन्दा बढी गाउँपालिका कुन जिल्लामा छ? सबैभन्दा बढी गाउँपालिका साथीहरू धादिङमा छ। धादिङमा 11वटा गाउँपालिका छन्। हेर्नुहोस् है, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ हो। धादिङमा 11वटा गाउँपालिका छ। धादिङमा 11वटा गाउँपालिका छ। धादिङमा 11वटा गाउँपालिका छ। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो भन्यो भने रौतहटमा 16वटा नगरपालिका छन्। हेर्नुहोस् है, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो भन्यो भने सबभन्दा बढी गाउँपालिका भएको जिल्ला चाहिँ धादिङ हो। र त्यसै गरी सबभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? रौतहट। स्थानीय तह सबभन्दा बढी भएको जिल्ला भन्यो भने सर्लाही। सर्लाहीमा 20वटा स्थानीय तह छन्। हेर्नुहोस् है, यो चाहिँ सम्झिराख्नु होला है। गाउँपालिका बढी भएको जिल्ला धादिङ हो। सबभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट हो, 16वटा नगरपालिका छन्। स्थानीय तह भनेको गाउँपालिका पनि प्लस नगरपालिका गरेर सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो। सर्लाहीमा 20वटा स्थानीय तहहरू रहेका छन्। सम्झिनु भयो नि साथीहरूले, गाउँपालिका धादिङ, नगरपालिका रौतहट र स्थानीय तह भन्यो भने सर्लाही। बराबर क्षेत्रफल भएका नगरपालिका कुन कुन हुन्? बनेपा र धुलीखेल। हेर्नुहोस् है, बनेपा र धुलीखेल सँगसँगै छन्, काभ्रे जिल्लामा छ। यिनीहरूको क्षेत्रफल कति छ? 55 वर्ग किलोमिटर, जसको चाहिँ बराबर क्षेत्रफल छ। बराबर क्षेत्रफल भएका नगरपालिका कुन कुन हुन्? बराबर क्षेत्रफल भएका नगरपालिका बनेपा र धुलीखेल हो, जसको क्षेत्रफल कति छ? 55 वर्ग किलोमिटर रहेको छ। त्यसै गरेर साथीहरू सबैभन्दा कम स्थानीय तह भएको हेर्नुहोस् है, बढी स्थानीय तह भएको त सर्लाही हो, जहाँ 20वटा स्थानीय तह छ। चम्पादेवी र किसुङगढी ओखलढुङ्गा भन्नुभएको छ। ल ठिक छ साथीहरू, बराबर क्षेत्रफल भएका गाउँपालिका भन्नुभएको छ अमृता दाहालले। ल ठिक छ, त्यो कुरा पनि तपाईँहरू एड गर्न सक्नुहुन्छ है। अब सबैभन्दा कम स्थानीय तह भएका जिल्ला कुन हो भन्दा पूर्वी रुकुम, जहाँ 3वटा स्थानीय तह मात्रै छ। 3वटा स्थानीय तह भनेको पुरै गाउँपालिका छ, 3वटा गाउँपालिका छ। सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो? पूर्वी रुकुम हो, जहाँ 3वटा स्थानीय तह, त्यो 3वटा स्थानीय तह सबै चाहिँ गाउँपालिका छ, गाउँपालिका। अब नगरपालिका हुनको लागि अस्तिको सोधेको छ, बागमतीमा सोधेको यही त हो, बागमती प्रदेशको 5औं तहमा सोधेको क्वेसन यही त हो साथीहरू। नगरपालिका हुनको लागि हिमाली भेगमा चाहिँ हिमाली भेगका हिमाली जिल्लामा 10,000 जनसङ्ख्या चाहिन्छ। हेर्नुहोस् है, हिमाली भेगका हिमाली जिल्लामा 10,000 जनसङ्ख्या भए पुग्छ। पहाडमा 40,000 हुनुपर्छ जनसङ्ख्या। नगरपालिका हुनको लागि पहाडमा कति जनसङ्ख्या हुनुपर्छ? पहाडमा 40,000 जनसङ्ख्या हुनुपर्छ। भित्री मधेसभित्र 7वटा जिल्लाहरू पर्छन्, उसिम, चिन, दासु। भित्री मधेसमा 7वटा जिल्लाहरू छन्, उसिम, चिन, दासु। भित्री मधेसमा नगरपालिका हुन 50,000 जनसङ्ख्या हुन आवश्यक छ। अब तराईका 17 जिल्ला हेर्नुहोस् त, तराईका 21 जिल्ला हेर्नुहोस् त। अब तराईमा फेरि कति जनसङ्ख्या हुनुपर्छ नगरपालिका हुन? 75,000। र काठमाडौँभित्रका यो काठमाडौँ उपत्यकाभित्र नगरपालिका हुन 1 लाख जनसङ्ख्या हुनुपर्छ। ल यो टिप्पणी गर्नुहोस् त सम्पूर्ण साथीहरूले। नगरपालिका हुनको लागि हिमाली भेगमा 10,000 जनसङ्ख्या आवश्यक छ, पहाडी क्षेत्रमा 40,000 जनसङ्ख्या हुन आवश्यक छ, भित्री मधेसमा 50,000 जनसङ्ख्या हुनुपर्छ, तराई क्षेत्रमा 75,000 जनसङ्ख्या हुन आवश्यक छ भने काठमाडौँ उपत्यकामा 1 लाख जनसङ्ख्या हुनुपर्छ। काठमाडौँ उपत्यकामा 1 लाख जनसङ्ख्या हुनुपर्छ। अब आम्दानी कति हुनुपर्छ भन्यो भने औसत आय नगरपालिकाको हकमा यो हिमाली भेगमा 10,000 जनसङ्ख्या भनेको छ नि साथीहरू, हिमाली भेगमा वार्षिक 1 करोड आम्दानी हुन आवश्यक छ भने हिमाली बाहेकका अन्य ठाउँमा चाहिँ 3 करोड वार्षिक आम्दानी हुन आवश्यक छ। हिमाली भेगमा नगरपालिका हुनको लागि पछिल्लो 3 वर्षको औसत आय 1 करोड हुन आवश्यक छ भने हिमाली बाहेकका अन्यमा हेर्नुहोस् है, अन्य जति पनि छन् नि यो सबैमा कति हुन आवश्यक छ? कम्तीमा 3 करोड वार्षिक आय हुनुपर्छ। अब उपमहानगरपालिका हुनको लागि 2 लाख जनसङ्ख्या हुनुपर्छ र औसत वार्षिक आय 25 करोड हुनुपर्छ। उपमहानगरपालिका हुनको लागि कम्तीमा 2 लाख जनसङ्ख्या हुनुपर्छ र पछिल्लो 3 वर्षको औसत आय कति हुनुपर्छ? वार्षिक आय 25 करोड हुनुपर्छ। 25 करोड हुनुपर्छ। 25 करोड हुनुपर्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, साथीहरूले टिपोट गर्नु होला। अब उपमहानगरपालिका हुनको लागि 2 लाख जनसङ्ख्या हुनु पर्यो, सँगसँगै पछिल्लो 3 वर्षको औसत वार्षिक आय भनेको 25 करोड हुन आवश्यक छ। महानगरपालिका हुनको लागि कम्तीमा 5 लाख जनसङ्ख्या हुन आवश्यक छ र औसत वार्षिक आय भनेको 1 अरब हुनुपर्छ। महानगरपालिकाको पछिल्लो 3 वर्षको औसत वार्षिक आय कति हुनुपर्छ? 1 अरब हुनुपर्छ। कम्तीमा 5 लाख जनसङ्ख्या सँगसँगै औसत वार्षिक आय विगत 3 वर्षको कम्तीमा चाहिँ औसतमा चाहिँ 1 अरब हुनैपर्छ। यी भनेका क्राइटेरिया हुन्। अब नेपालमा जम्मा 6वटा महानगरपालिका छन् भन्ने कुरा साथीहरूले बुझिसक्नु भएको छ। अब क्षेत्रफलको आधारमा साथीहरू ठुलो सानो भन्ने कुरा छ। ल, अब क्षेत्रफलको आधारमा ठुलोबाट सानो क्रमशः महानगरपालिका कुन कुन भन्नुहुन्छ भने सबैभन्दा ठुलो कुन छ क्षेत्रफलको आधारमा? सबैभन्दा ठुलो पोखरा, त्यसपछि भरतपुर, अनि वीरगञ्ज, विराटनगर, काठमाडौँ र ललितपुर। सबैभन्दा सानो महानगरपालिका कुन हो? ललितपुर हो। सबैभन्दा ठुलो महानगरपालिका कुन हो क्षेत्रफलको आधारमा? पोखरा हो। यो चाहिँ सम्झिनु होला है तपाईँहरूले, तपाईँलाई पनि याद हुन्छ है साथीहरू। ल, पोखरा, भरतपुर, वीरगञ्ज, विराटनगर, काठमाडौँ र ललितपुर क्षेत्रफलको आधारमा ठुलोदेखि सानोको क्रम। अब महानगरपालिका नभएका प्रदेशहरू कुन कुन हुन् जहाँ महानगरपालिका एउटा पनि छैन, यो पनि सोध्न सक्छ है। लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा एउटा पनि महानगरपालिका छैन। लुम्बिनी प्रदेशमा, त्यसै गरी कर्णाली प्रदेशमा र सुदूरपश्चिम प्रदेशमा एउटा पनि महानगरपालिका छैन। कुन कुनमा छैन? लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा एउटा पनि महानगरपालिका छैन। अब हेर्नुहोस् है, यो तपाईँहरूलाई सोध्न सक्छ, उपमहानगरपालिकाको नाम तपाईँहरूले सम्झिनु पर्यो। प्रदेश नम्बर 1 भनेको कोशी प्रदेश। कोशी प्रदेशमा जम्मा कतिवटा उपमहानगरपालिका छन्? दुईवटा छ, इटहरी र धरान। कुन जिल्लामा छ? सुनसरीमा छ। कोशी प्रदेशमा जम्मा दुईवटा उपमहानगरपालिका छन्, इटहरी उपमहानगरपालिका र धरान उपमहानगरपालिका। हेर्नुहोस् है, जम्मा दुईवटा छन् सुनसरीमा। मधेस प्रदेशमा हेर्नुहोस् है, मधेस प्रदेशमा धनुषा र बारामा, धनुषामा जनकपुर उपमहानगरपालिका छ, बारामा जितपुर सिमरा र कलैया उपमहानगरपालिका छ। बारामा जितपुर सिमरिया र कलैया उपमहानगरपालिका छ। र बागमती प्रदेशमा हेर्नुहुन्छ भने मकवानपुर जिल्लामा हेटौँडा उपमहानगरपालिका रहेको छ। गण्डकी प्रदेश हेर्नुहुन्छ भने गण्डकी प्रदेशमा कुनै पनि उपमहानगरपालिका छैन। तपाईँहरूलाई सोध्न सक्छ 1 2 3 4 5 उपमहानगरपालिका नभएका प्रदेशहरू कुन कुन हुन् भनेर सोध्यो भने कर्णाली र गण्डकी उपमहानगरपालिका नभएका प्रदेशहरू। अनि बागमती प्रदेशमा हेटौँडा उपमहानगरपालिका छ। लुम्बिनी प्रदेश हेर्नुहुन्छ भने रूपन्देहीमा बुटोल र दाङमा साथीहरू घोरै र तुलसीपुर, दाङमा घोरै र तुलसीपुर दुई उपमहानगरपालिका छ। त्यसै गरी साथीहरू लुम्बिनी प्रदेशमा बाँकेमा नेपालगञ्ज उपमहानगरपालिका बाँके जिल्लामा छ र सुदूरपश्चिममा कैलाली धनगढी उपमहानगरपालिका रहेको छ। तपाईँहरूलाई क्वेसन कसरी सोध्न सक्छ साथीहरू भन्दा दुईवटा उपमहानगरपालिका भएका जिल्लाहरू कति छ? तीनवटा जिल्ला हेर्नुहोस् त, सुनसरी, बारा र दाङमा साथीहरू दुई दुईवटा उपमहानगरपालिका छन्। दुई दुईवटा उपमहानगरपालिका भएका जिल्लाको सङ्ख्या कति छ अथवा कुन कुन हुन्, दिएका मध्ये कुन होइन भनेर पनि सोध्न सक्छ। क्वेसन त जसरी पनि सोध्न सक्छ। दुईवटा उपमहानगरपालिका नभएको जिल्ला देखाएको मध्ये कुन होइन, अप्सनहरू हुन सक्छ सुनसरी, बारा, दाङ, रूपन्देही भनेर सोध्यो भने तपाईँहरूले रूपन्देही अप्सनमा टिक लगाएर आउनु पर्यो। यो चाहिँ सम्झिनु होला है साथीहरू, क्वेसन जसरी पनि सोध्न सक्छ।
नोट आउँछ भनेर तपाईँहरूले चाहिँ टिपोट नगरी बस्नु भएको छ भने ठुलो गल्ती हो। किन भन्नुहुन्छ, नोटमा नोटकै कुरा मात्रै हुन्छ। यसरी पढाउँदाखेरि हामी धेरै कुरा बोलिएको हुन्छ, नोटमा त यो तिनवटा भएको कुन कुन छ भनेर त सोध्दैन नि त, यहाँ त त्यो कुरा नहुन सक्छ। नोट आउँछ भनेर जो साथी प्यासिभ बस्नु भएको छ त्यो तपाईँहरूको लागि ठुलो गल्ती हो है साथीहरू। अगाडि कापी लिनुहोस्, कलम लिनुहोस्, टिपोट गर्न मिल्ने जति सबै कुरा टिपोट गर्नु, सँगसँगै याद गर्ने प्रयास गर्नुहोस्। यसरी बल्ल क्लास इफेक्टिभ हुन्छ। जिकेको आफ्नै तरिकाले पढ्दाखेरि अलिकति सिस्टमेटिक नहुन सक्छ है। ल अब हामी अगाडि बढौँ साथीहरू। अब क्षेत्रफलको आधारमा ठुलोबाट सानो उपमहानगरपालिका हेर्नु होला। सबभन्दा ठुलो कुन छ? सबभन्दा ठुलो उपमहानगरपालिका भनेको घोराई हो। सबभन्दा सानो भनेको नेपालगञ्ज। सबभन्दा ठुलो उपमहानगरपालिका कुन हो? घोराई हो। सबभन्दा सानो कुन हो? नेपालगञ्ज। क्षेत्रफलको आधारमा घोराई, तुलसीपुर, जितपुर सिमरा, धनगढी, हेटौँडा, धरान, कलैया अनि बुटवल, इटहरी, जनकपुर, नेपालगञ्ज। सबभन्दा ठुलो उपमहानगरपालिका कुन हो? घोराई हो। भने सबभन्दा सानो कुन हो? सबैभन्दा सानो हो साथीहरू, सबैभन्दा सानो नेपालगञ्ज, सबैभन्दा ठुलो उपमहानगरपालिका घोराई हो, घोराई हो। यो पनि सोध्न सक्छ तपाईँहरूलाई, गाउँपालिका हुन कम्तीमा 5वटा वडा र बढीमा 21 वडा हुन आवश्यक छ। जुनसुकै गाउँपालिका होस्, गाउँपालिका हुनको लागि कम्तीमा 5वटा वडा हुन आवश्यक छ, बढीमा 21वटा वडासम्म रहन सक्छन् है। भने नगरपालिका हुनको लागि कम्तीमा 9वटा वडा र बढीमा 35वटा वडा सङ्ख्या रहन्छ। जुनसुकै नगरपालिका हेर्नुहोस् 9 भन्दा कम वडा सङ्ख्या हुँदैन। गाउँपालिका हेर्नुहोस् 5 भन्दा कम वडा सङ्ख्या हुँदैन। गाउँपालिका हुन कम्तीमा 5 र बढीमा 21। नगरपालिकाभित्र उपमहानगरपालिका र महानगरको लागि पनि यही नियम लागू हुन्छ है साथीहरू, तपाईँहरू कन्फ्युज नहुनु होला फेरि। गाउँपालिका हुन कम्तीमा 5 वडा हुनै पर्यो। गाउँपालिका हुन कम्तीमा 5वटा वडा हुनै पर्छ, बढीमा 21 वडा हुनु पर्यो। नगरपालिका हुन कम्तीमा 9वटा वडा र बढीमा चाहिँ 35वटा वडा सङ्ख्या हुनुपर्छ। अब क्षेत्रफलको आधारमा 5वटा ठुला नगरपालिका कुन कुन हुन् भनेर पनि सोध्न सक्छ। सबभन्दा ठुलो नगरपालिका कुन हो? सिद्धगङ्गा। दोस्रो ठुलो 8 बिसकोटे नगरपालिका रुकुम जिल्लामा छ। त्रियुगा उदयपुर नगरपालिका उदयपुर जिल्लामा छ। सोलु दुधकुण्ड सोलुखुम्बु नगरपालिका सोलुखुम्बुमा छ। कमलामाई नगरपालिका सिन्धुली जिल्लामा रहेको छ। क्षेत्रफलको आधारमा सबभन्दा सानो नगरपालिका कुन हो? भक्तपुर नगरपालिका हो। ठुलो नगरपालिका कुन हो? सिद्धगङ्गा नगरपालिका हो। यति कुरा चाहिँ साथीहरू लेख्नु होला है त। यति कुरा चाहिँ साथीहरू लेख्नु होला। सिआ त्रिशोक भनेर पढ्नु भएको रहेछ। जसरी सजिलो हुन्छ त्यही तरिकाले तपाईँहरू पढ्न सक्नुहुन्छ। अगाडि अगाडिको अक्षर शब्द लिनु होला। सिआ त्रिशोक यसरी पनि पढ्न सक्नुहुन्छ। आफूलाई जुन तरिकाले सजिलो हुन्छ त्यही तरिकाले पढ्नु होला। अर्को चाहिँ साथीहरूले के भन्नुभएको छ, यो चाहिँ हेर्नु होला है तपाईँहरूले। भ म क टो म यसरी पनि पढ्नु होला। जुन तरिकाले सहज हुन्छ त्यही तरिकाले साथीहरू। यसमा कसैलाई केही सोध्नुपर्ने छ भने सोध्नु होला। यति मात्रै पढ्ने होइन, तपाईँहरूले नगरपालिकाबाट मैले त सामान्य विषयवस्तु मात्रै पढाएको छु, ठुलो सानो होइन, फलानु नगरपालिका कुन जिल्लामा पर्छ भनेर पनि सोध्न सक्छ। सरस्वती नामहरू चाहिँ हेर्नु होला एकपटक। ब्याङ्किङतर्फको साथीहरूले धेरै डेप्थमा गएर पढ्नु नपर्ला, तर निजामतीतर्फ जुन खरदार नासु अफिसरको तयारी गर्नुभएको छ, अब उहाँहरूको लागि यति मात्रै पढेर हुँदैन, उहाँहरूले अलि डेप्थमा गएर पढ्नुपर्छ। किन भन्दा पछिल्लो समय कस्ता किसिमका क्वेसनहरू आएका छन् साथीहरूलाई पक्कै थाहा छ, तपाईँहरूले क्वेसन हेर्नुभएको छ, अलिकति डेप्थमा चाहिँ पढ्नुपर्छ। यो भनेको सामान्य विषयवस्तु हुन्, यो भनेको स्थानीय तहको बारेमा यी भनेका सामान्य कुरा हुन्, तर ब्याङ्किङको लागि लगभग यति भए पुग्छ, तर निजामतीको लागि चाहिँ यतिले मात्रै पुग्दैन। यो कुरा चाहिँ साथीहरूले बुझ्नुभएको छ। नेपालको भूगोलबाट आज पढाएको विषयवस्तुहरूबाट साथीहरूले केही सोध्नुपर्ने छ भने कमेन्ट बक्समा आफ्ना क्वेसन क्युरीहरू राख्न सक्नुहुन्छ। ठिक छ, भम कि टोम भन्नुभएको छ। जुन तरिकाले सहज हुन्छ त्यही तरिकाले फर्मुला सूत्र बनाउनु होला है। टिचरले जुन फर्मुला बनाएको छ त्यही बनाउनु पर्छ भन्ने छैन। तपाईँहरूलाई जुन सजिलो लाग्छ, जुन तरिकाले पढ्दा सहज लाग्छ त्यही तरिकाले पढ्नु होला। अरू जुन बाटोमा हिँडिरहेको छ आफू पनि त्यही बाटोमा हिँड्नुपर्छ भन्ने छैन।
आज पढाएकोबाट सोध्नुपर्ने केही छ भने सोध्नु होला, होइन भने आजलाई हामी यति नै गर्छौँ है साथीहरू। सँगसँगै साथीहरू तपाईँहरू खरिदार, नासो अफिसर सँगसँगै ब्याङ्किङतर्फको संस्थानतर्फको क्लासहरू लिन इच्छुक हुनुहुन्छ भने तपाईँहरू स्मार्ट जीकेको नम्बरहरू दिएको छ, तपाईँहरू जहाँबाट अहिले लाइभ आइरहनु भएको छ त्यहाँ पनि हेर्न सक्नुहुन्छ है। अनि अर्को कुरा साथीहरू, सफलता तपाईँ हाम्रो नजिकै छ कि नजिकै छ, प्रतिस्पर्धा अधिक छ, त्यो जायज कुरा हो, तर जसले रेगुलर रूपमा पढिरहेको छ, स्मार्ट तरिकाले पढ्छ, त्यो नाम पनि स्मार्ट छ, एकाडेमी जीके भनेको छ स्मार्ट, तपाईँहरू पनि स्मार्ट तरिकाले पढ्नुभयो भने सफलता अवश्य हासिल हुन्छ। त्यसको लागि आज पढेर एक दुई दिन पढेर मात्रै हुँदैन है, यसको लागि निकै लामो समय पढ्नुपर्छ, धैर्यवान हुनु पर्यो, आफूप्रति विश्वास जनाउनु पर्यो, सँगसँगै सिलेबस हेरेर सोही किसिमले चाहिँ तपाईँहरूले पढ्न सक्नुपर्छ, सिलेबस हेरेर। यसमा साथीहरू कसैको साथीहरू यस्तो हुन्छ कि अब चाहे तपाईँ संस्थानतर्फ तयारी गर्नुभएको छ अथवा ब्याङ्किङतर्फ अथवा निजामतीतर्फ, कसैको फ्याट्ट नाम निस्किहाल्छ, उनीहरू उत्रिसके, कसैलाई अलिकति लामो समय लाग्न सक्छ, त्यो भन्दैमा तपाईँहरू हरेस खानु भएन। भोलि पनि हामी साथीहरू यही अहिलेको जुन समय छ त्यही समयमा हामी जोइन हुन्छौँ र तपाईँहरूको जति पनि साथीहरू हुनुहुन्छ त्यो सम्पूर्ण साथीहरूलाई तपाईँहरूले जानकारी दिन सक्नुहुन्छ। यति भन्दै म तपाईँहरूको जीके प्रशिक्षक मदन भण्डारी अब आज साथीहरू आज क्लासबाट म चाहिँ बिदा हुन चाहन्छु। हस्, thank you, शुभरात्रि।